आजको विषय hide unhide row and column. हिजो हामीले रो कलम कसरी हाल्ने, हालेकोलाई कसरी डिलिट गर्ने भन्ने कुराहरू सिकेको छौँ भने आज चाहिँ डिलिट नगरेर सिम्पल हाइड मात्र कसरी गर्ने भन्ने कुरा आज हामी हेर्छौँ। सो यसको लागि यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ, यहाँ एउटा स्क्रिनसट राखिएको छ। लाइक अहिले बी कलमलाई हाइड गर्नु पर्यो भने यो बी को हेडमा राइट क्लिक गरेर हाइड अनहाइड, हाइड गरेपछि त्यसैलाई अनहाइड हुन्छ है त। ओके, हामी हेर्छौँ अहिले। र अर्को छ फ्रिज अनफ्रिज प्यान। यो फ्रिज अनफ्रिज प्यान भन्ने कुरा के रहेछ, अहिले म वास्तविक यहाँ बोलिरहँदा चाहिँ त्यति स्पष्ट पक्कै पनि नहुन सक्नुहुन्छ यहाँहरू, त्यसो त अहिले मैले यसलाई छोडिदिएँ, अहिले हामी उतै गएर हेर्छौँ। र अर्को आजको महत्त्वपूर्ण विषय छ इन्सर्टिङ चार्ट्स। यस्तो कुनै पनि कन्टेन्टहरू यस्तो ग्राफिकल रिप्रेजेन्ट गर्नु पर्यो भने आज हामी ग्राफको प्रयोग गर्छौँ। त्यस बखत भने ग्राफमा हाम्रो यस्तो कलम चार्ट पनि हुनसक्छ, पाई चार्ट पनि हुनसक्छ वा अन्य विविध चार्ट्सहरू हुनसक्छ। त्यो चार्ट्स हेरेर र त्यसको भित्रको केही सेटिङ्सको कुरा अर्थात् फिल्टरिङको कुराहरू रहन्छ चार्टभित्र पनि। यो कुराहरू आज चार्टलाई मजाले केलाउनेछौँ आजको 26औं दिनमा। ओके, ल प्रेजेन्टेसन धेरै लामो छैन, मैले यहाँ यो प्रेजेन्टेसन अफ गरिदिएँ। पक्कै पनि यहाँहरूले एक्सेल खोल्नु भएको छ, सबैजना सर म्यामहरूले एक्सेल खोलिदिनु होला। र यो टेम्प्लेट नभएर पनि केही समस्या छैन, किनकि आज हामी एक्सेलमा हजुरले सिम्पल के लेख्नुहोस् भने हजुरहरूको लागि चाहिँ लाइक यहाँनिर सिरियल नम्बर नेम राखेर सिरियल नेममा सपोज 1, अनि यो 1 को थोरै तल यो हामीले जानेको कुरा छ, यहाँ नाम राखौँ सपोज विक्रम एन्जिला, ल यसरी नाम राख्नु होला हजुरहरू सबैजनाले नाम लेख्नु होला, केही ठुलो कुरा भएन। ओके, नाम मैले अलरेडी यहाँ लेखिसकेको कुराबाट म देखाउन चाहन्छु। ल यो सिम्पल छ, मैले यहाँनिर सिरियल नम्बर अप टु 10 अनि नेम, क्लास, एड्रेस यति इन्फर्मेसन राखिएको छ। अब यो हाइड र अनहाइड चाहिँ कुन बेला हो यहाँलाई चाहिने भने मानौ अहिले क्लास भन्ने कलम, यो कलमलाई यसलाई डिलिट गर्ने होइन, यसलाई लुकाएर राख्नु छ है। हजुरको यो कलम डी कलमलाई लुकाएर राख्नु छ भने हजुरले के गर्नुहुन्छ भने सर्वप्रथम डीमा क्लिक गर्नुहुन्छ। ओके, कलम हेडमा क्लिक गर्नुहुन्छ अनि यस पश्चात राइट क्लिक गर्नुहुन्छ। यहीँनिर राइट क्लिक गरेर तल छ हेर्नुहोस् हाइड भन्ने, हाइड अप्सन, सो हाइड गर्नुहुन्छ। हाइड गरिसके पश्चात अब हजुरले यहाँनिर देख्न सक्नु भएन, अब सी पछाडि अटोमेटिकली के आएको छ, अब ई आयो भने तत्कालको लागि केही बेरको लागि अर्थात् हजुरले नेक्स्ट टाइम यसलाई चाहिँ रिलिज नगरुन्जेलको लागि यो बन्द अवस्थामा रह्यो भने सी पछाडि डी छोपिएको छ र त्यो डी पश्चात डाइरेक्ट ई देखियो भने सी र डी ई को बिचमा के छैन, त्यो चाहिँ हाइड भएको छ भन्ने बुझ्न सकिन्छ। ओके, म यहाँ यो सेक्सनमा यहाँहरूलाई म जुम गरेर देखाउँछु। जस्तो अहिलेलाई यहाँ बी पछि र सी को बिचमा, बी र सी को बिचमा जुन धर्का छ एउटा, जस्तै अब सी र ई को बिचमा चाहिँ कस्तो छ त धर्का हेर्नुहोस् त, डबल धर्का छ भने यसको अर्थ हो त्यहाँ एउटा केही न केही नयाँ कलम बिचमा लुकेको छ भन्ने यसले पनि सङ्केत गर्छ हामीलाई है। अब यो सङ्केत अर्थात् यहाँ लुकेको कुरा यो कलम यसलाई हामी कसरी अनहाइड गर्ने भन्ने कुरा आउँछ। अब फेरि हाइड गरिसकेपछि अनहाइड कसरी गर्ने, यही पोर्सनमा जानुपर्छ हामी। फेरि पनि हेर्नुहोला, यहाँ जहाँनिर डबल लाइन देख्नुहुन्छ हजुरले, त्यसैमा राइट क्लिक गर्नुहुन्छ राइट क्लिक अनि अनहाइड गर्नुहुन्छ। अनहाइड गर्दाखेरि आउँछ है। भने हजुरलाई कति बेला कुन कलम वा रो टोटल्ली डिलिट होइन लुकाउनु परेको हुन्छ, त्यतिखेर हजुरलाई आवश्यकीय कलमको हेडमा बसेर राइट क्लिक गर्नुहुन्छ अनि हाइड गर्नुहुन्छ। ओके, यो रह्यो तरिका। र हाइड गरिसकेपछि यहाँ डी पछि एकैचोटि एफ देखियो भने ई त छैन, यहाँ बिचमा डी र एफ को बिचको यो लान धर्का पनि दुईटा धर्का जस्तो अलिकति ठुलो मोटो जस्तो हुने रहेछ। ओके, म जुन जसमा हाइड भएको छैन त्यसको म बिचको धर्का देखाउँछु। एकदम प्लेन सिङ्गल छ, तर डी र एफ को बिचमा जुन हाइड भएको छ त्यहाँ ई कलम भने हाइड भइसके पश्चात देखिने रहेछ अलिकति मोटो किसिमको लाइन। अब यसलाई अनहाइड गर्नको लागि यसैमाथि राइट क्लिक गर्ने र अनहाइड, यहाँ भएन, अलिकति यता पोर्सनमा है हजुरको यताको मेरो माथि कर्सर हेरिदिनु होला, कतापट्टि डीतिर ढल्किनु पनि भएन, थोरै एफतिर ढल्केर राइट क्लिक अनि अनहाइड। यति गर्दाखेरि कलम हाइड गरेको अनहाइड भयो। अब म यसै गरी रोको देखाउँछु। मानौ यो विवश भन्ने इटहरी सिरियल नम्बर 2 विवश 4 इटहरीवाला मान्छेको रेकर्ड अहिले देखाउनु छैन, यसलाई तत्कालीन डिलिट पनि नगरिहाल्ने हो, तर रेकर्ड चाहिँ सो गर्नु छैन भने हजुरले के गर्नुहुन्छ, रो नम्बरमा राइट क्लिक, राइट क्लिक अनि हाइड, राइट क्लिक गरेर हाइड। अब हामी फरक पाउन सक्छौँ। हेर्नुहोस् त, 7 र 8 को बिचको यो धर्का कति पातला छ। अब भने 4 र 6 को बिचको ग्याप हेर्नुहोस् त, 4 पछाडि डाइरेक्ट 5 पनि आइदिइरहेछ अनि त्यो बिचको त्यो लाइन पनि अलिकति डबल लाइन भए जस्तो देखिन्छ। र यतिखेर फेरि अनहाइड गर्नको लागि हजुरले कर्सर कहाँ लाने, 4 र 6 को बिचमा लाने र सकभर 6 तिर ढल्किने, थोरै 6 को एरियातिर छिर्ने र त्यो डबल लाइनको एरियामा राइट क्लिक गर्ने, राइट क्लिक गरेर अनहाइड गरिदिने। यति गर्दा हजुरको के हुन्छ, हाइड रहेको कलम वा रो यसरी राइट क्लिकबाट अनहाइड गर्न सकिन्छ। अब दुवै कुरालाई एट अ टाइममा हाइड गर्ने कसरी, जस्तो नेम र क्लासलाई हाइड गर्नु पर्यो भने यसरी सेलेक्ट गर्नुहुन्छ, दुईटा सेलेक्ट भयो। अहिले कसरी सेलेक्ट, यो हिजो जानेको कुरा, सीमा बसेर थिचिराखेर यतातिर आउने हो भने ओके सेलेक्ट भयो। अब हाइड गर्नको लागि हजुरले सीमा गरे पनि हुन्छ, राइट डीमा गरे पनि हुन्छ, राइट क्लिक, राइट क्लिक अनि हाइड, यति गर्नु भने दुवै हट्यो। हेर्नुहोस् त, बी पछाडि के आयो, बी पछाडि एकैचोटि हजुरको ई आएको छ भने बी सिडी छोप्यो नि, हो सिडी कहाँ छ त, यहाँ बिचको भाग हेर्नुहोस् त, यो बिचको बी र ई को डबल लाइन जस्तो रहने रहेछ बिचको ग्यापमा, ईतिर ढल्केर ईतिरको सेक्सनमा अलिकति त्यतातिर बढी मात्रामा बसेर राइट क्लिक गर्ने, राइट क्लिक अनि अनहाइड गर्ने। यति गरेपछि हजुरले हाइड गर्नुभएको रो या कलम यो तरिकाले अनहाइड गर्न सकिन्छ। यो हाइड भन्ने कुरा कतिखेर हजुरलाई यो चाहिँ प्रिन्टमा देखाउनु भएन, अर्थात् उसको रेकर्डलाई डिलिट नगरिकन डिस्प्लेमा चाहिँ नल्याउनु पर्ने अवस्था आयो भने हाइड गर्दा बेस्ट हुन्छ। ओके, यो पहिलो टपिक यहाँहरूले पक्कै पनि क्लियरली बुझ्नुभएको छ। अब म यहाँ कोही व्यक्तिको नामै तोकेर है त, म नामै तोकेर स्क्रिन सेयर गर्न म अनुरोध गर्छु। ल, अहिले मैले तत्काललाई मेरो स्क्रिन सेयर अफ गरेको छु। म यहाँ आफै भन्ने छु, यहाँ कसलाई राखौँ नाम, यहाँ म खोज्दैछु है त, ऱ्यान्डमली नाम लिन्छु म। Okay, Ganga ma'am, Ganga Pokharel madam, हजुरले स्क्रिन सेयर गर्नको लागि मैले अनुरोध गरेँ। गङ्गा म्याडम। ओके, ल गङ्गा म्याम, म यहाँलाई अनम्युटको लागि पनि रिक्वेस्ट गर्छु है। स्टे अनम्युट भन्ने अप्सन आयो हजुरलाई, हेर्नुहोस् त, स्टे, यस, ओके ठिक छ म्याम, हजुरबाट अब आवाज आउने भइसकेको छ। हजुरको स्क्रिन आउने क्रममा छ, तत्काल देखिहालिएको छैन।
सर मैले सेयर गरिसकेको त।
हजुर ठिकै छ म्याम, भिजिबल भइसकेको छैन। Ganga Pokharel has started screen sharing भनेर अप्सन चाहिँ आइसकेको छ, तर यहाँ डिस्प्ले भइसकिहालेको छैन हजुरको।
हजुर,
ओके, यस अहिले देख्दैछौँ हामी। ल हजुरले अब एउटा अझै एउटा के राखिदिनुहोस् भने क्लास भन्ने पनि राखिदिनुहोस् न ल। उतापट्टि सिरियल नम्बर, एड्रेस अनि अब क्लास।
मलाई यहाँ हाइड गरेको छु सर।
ए ओके,
नेम यहाँ हाइड भएको छ कि सर?
ए ए ए यस यस ओके। अब हेर्नु, हामी प्रष्ट रूपमा देख्दैछौँ हजुरको एच र जे को बिचमा डबल लाइन बनेको छ भने डबल लाइनको पनि देब्रे सरी दाहिनेतिर थोरै दाहिनेतिर बसेर राइट क्लिक गर्नुहुन्छ।
नेम हाइड गरेको। हजुर सर।
यस एकदम ठिक छ। अहिले राइट क्लिक अनि अनहाइड, यति गर्दा हजुरको नेम आउँछ। ओके ल म्याडम, अब हजुरले फेरि फर्स्ट प्रोसेसबाट गरिदिनु होला। ल म्याम, हजुरलाई मैले नेम र एड्रेस दुवैलाई हाइड गर्न अनुरोध गरेँ। नेम र एड्रेस दुवैलाई।
नेम र एड्रेस सर।
हजुर पहिला आईमा बस्नुहुन्छ, आईमा क्लिक, यस त्यहाँबाट यस ओके। अब राइट क्लिक गर्नुहुन्छ है, राइट क्लिक हाइड गर्नुभयो। ओके सबै हाइड भयो। त्यहाँ हामी देख्दैछौँ एच पछाडि डाइरेक्ट के आयो भने अब के तिरको एरियाको त्यो डबल लाइनमा जब बस्ने अनि राइट क्लिक गर्ने, राइट क्लिक गरेर अनहाइड गरिदिने। ओके धन्यवाद म्याम।
हजुर सर।
अब हजुरलाई फेरि रोको पनि गरिदिनु होला। ल रो नम्बर 4 लाई हाइड गरिदिनुहोस् त म्याम। रो नम्बर 4,
फोरलाई सर।
हजुर त्यो 4 त रोल नम्बर 4 भयो होइन, यता row number 4, yes row number 4 भनेको चाहिँ यस ओके यस, त्यसलाई राइट क्लिक गर्ने, 4लाई त्यो रो नम्बर 4 को
ए sir भइसक्यो सर।
ओके ल भइसकेछ म्यामको। ल 3 र 5 को बिचको 5 तिर अलिकति ढल्केर राइट क्लिक, यस ठिक छ। अहिले राइट क्लिक अनि अनहाइड गर्नुहुन्छ। अनहाइड भइसकेको भयो म्याम, यहाँ आउने क्रममै छ, देखिएको छैन हजुरको कुरा नै।
भइसकेको छ, भयो सर। अब
यस आइपुग्यो म्याम अहिले। ओके यहाँ हजुरलाई यो मानेमा केही कन्फ्युजन रह्यो म्याम? Hide unhide.
छैन सर यसमा।
Okay
मलाई हिजोको अलिकति छ सर, त्यो हिजोको म भरे हजुरलाई लास्टमा एकचोटि रिक्वेस्ट गर्छु।
ए हस् हुन्छ म्याम, हस् धन्यवाद म्याम। माथि स्टप सेयर छ।
हस्, thank you sir.
Okay ल अब हामी आजको अर्को विषयवस्तु हाइड अनहाइड पक्कै पनि यहाँहरू क्लियर हुनुभएको छ। अहिले एकजना म्याम मात्रै आउनुभएको छ स्क्रिन सेयर गरेर, भने बाँकी सर म्यामहरूमा स्टिल समस्या भइराखेको हुनसक्छ। यो सेकेन्ड लट अब फ्रिज र अनफ्रिज प्यानको पहिला हामी सिक्छौँ, अनि त्यस पश्चात म जसको समस्या छ अघिल्लो हाइड अनहाइडकै समस्या छ, कृपया उहाँ सर या म्याडम स्क्रिन सेयर गरेर आउनुहुनेछ नेक्स्ट चरणमा। ओके अब यो हाइड अनहाइड भनेको चाहिँ कस्तो हो भने अब यहाँ एकछिनलाई म यहाँहरूलाई केही नगर्नु होला, हजुरहरूले एकछिन मेरै स्क्रिनमा ध्यान दिइदिनु होला। ल मानौ अहिले यो 20 छ, 23 है, यो बिनम 23, चेतन 26, यो इङ्ग्लिसको मार्क्स हाल्दैछु म। र ओके यसरी हाल्ने क्रममा जाँदै गर्दा सपोज ओके हेर्नुहोस् न, यसरी विद्यार्थी त अहिले 10 जना मात्रै त नहुन पनि त सक्छन्, अहिले त 10 जना मात्रै छन् भने विद्यार्थी चाहिँ धेरै थियो भने यसरी मार्क्स हाल्दै जाँदाखेरि अब हजुरलाई अहिले यहाँ समस्या के भइरहेछ भने हजुरले यो मार्क्स कुन टपिक अर्थात् कुन सब्जेक्ट अन्तर्गतमा हाल्दै हुनुहुन्छ त देखियो त? अहिले देखिन सकिएन। के भयो भने माथि छोपिँदै गयो भने यस बखत हामीले कसरी माथिको हेडिङ एरियालाई चाहिँ फिक्स गरेर राख्ने ताकि तपाईँ ओके म अब एकचोटि यस्तो तेर्सो जान्छु ल, यो अभयको केसमा सपोज यता जाँदैछु म यसरी, हेर्नुहोस् त अभय सबै छोप्यो, इङ्ग्लिस म्याथ टोटल सबै छोप्यो भने यस्तो नछोपिनका लागि हामी जतिसुकै सरौँ तर हेडिङलाई चाहिँ कन्स्ट्यान्ट रूपमा राख्नका लागि हामी के गर्छौँ, फ्रिज अर्थात् अनफ्रिज भन्ने दुईटा अप्सन छ। यो एकचोटि फ्रिज गरेपछि त्यही अप्सन चाहिँ अनफ्रिज हुने हो, ओके, र अनफ्रिज भएपछि फेरि त्यही अप्सन फ्रिज हुने हो। सो भाइस भर्सा काम हुन्छ यसको। ल अहिलेलाई म यो रोल नम्बर 1 मा बसेँ है त, हजुरहरूले देखिरहनु भएको छ म रोल नम्बर 1 मा बसेँ। अब रोल नम्बर 1 मा बसिराख्दाखेरि म माथि यहाँ कहाँ जान्छु भने भ्यू ट्याबमा जान्छु। आज चाहिँ अब अलिकति ट्याब पनि याद गर्नुपर्ने भयो। हिजोसम्म हामीले होम ट्याबको मात्र कार्यक्रम गरिरहेको थियौँ, आज भ्यू ट्याबमा जानुहुन म अनुरोध गरेँ, तर एकछिन चाहिँ यहाँहरूले हेरिदिनु होला, त्यसपछि अनि बिस्तारै क्रमशः गर्छौँ हामी। पहिला कहाँ बस्ने भन्ने कुरा डिसाइड चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ ल। हजुरले कहाँ बस्ने भन्ने कुरालाई मेनली इम्पोर्टेन्ट कुरालाई मा राख्नुपर्ने रह्यो। ओके, अहिले म सिरियल नम्बरको मुनि 1 मा बसिरहेको छु र भ्यू ट्याबभित्र जाँदा फ्रिज प्यान भन्ने अप्सन छ। अब यहाँनिर हजुरलाई फ्रिज प्यान, यो फ्रिज प्यानभित्र हजुरको यो ड्रप डाउन एरो छ। यो ड्रप डाउन एरोमा क्लिक गरे पश्चात हजुरले अप्सन पाउनुहुन्छ फ्रिज प्यान्स भनेको keep rows and columns visible while the rest of the worksheet scrolls भन्नाले तपाईँको हेडिङ कलम या रोलाई कन्स्ट्यान्ट राख्छ। ल अब मैले यहाँ बसेर फ्रिज गरेको थिएँ, अब सरौँ त उधो, हेर्नुहोस् त तपाईँ कन्स्ट्यान्ट रह्यो नि अहिले। सपोज ल अहिले हजुरले म्याथको मार्क्स इन्टर गर्न थाल्नुभयो, सरी यहाँबाट सुरु गर्दै हुनुहुन्थ्यो, जतिसुकै तल झरे पनि के हुँदैन त, हेडिङ चाहिँ कन्स्ट्यान्ट रहिराख्यो। तपाईँलाई यति भएपछि त ढुक्क भयो, तपाईँ कुन कलममा कुन सब्जेक्टको मार्क्स हाल्दै हुनुहुन्छ भन्ने कुरामा नो डाउट। भने यो किसिमले फ्रिज गर्नका लागि हामीले के गर्ने रहेछौँ, मैले के कस्तो रह्यो त, म अहिले कहाँ बसेको थिएँ अघि सुरुमा, यो हेडिङको जस्ट तल्लो लाइनमा, भने हजुर जहाँ बस्नुहुन्छ त्योभन्दा माथिल्लो सेक्सन पुरै फ्रिज हुन्छ। अब म तेर्सो जान्छु त, यता के फ्रिज हुँदो रहेछ, ओहो यता चाहिँ फ्रिज हुन खासै केही पनि सकेन है। अब हजुरले यस बखत तपाईँले सपोज यो अभयको चाहिँ हजुरले हेरिरहनु पर्ने हुन्छ, यो इङ्ग्लिस म्याथ साइन्स योहरू समस्या रहेन, योहरू चाहिँ छोपे पनि छोपियोस्, तर अभय नाम यो रोल नम्बर 1 को नेम चाहिँ फ्रिज हुनुपर्छ भन्ने चाहँदाखेरि तपाईँ कहाँ बस्ने त, हेडिङ पनि फ्रिज हुनु छ अनि यस्तो यो रो पनि फ्रिज हुनुपर्ने छ, कुनै एउटा यो रोल नम्बर र नेम चाहिँ, भने तपाईँको स्थान यो हो बेस्ट। यहाँ बस्दाखेरि यसको देब्रेतिर र यसको माथिल्लो भागतिर सबैतिर फ्रिज हुन्छ। अब हेरौँ है त, त्यो फ्रिज प्यान अघि फ्रिज प्यान थियो, अहिले अनफ्रिज भन्ने अप्सन आयो, अनफ्रिज। सो अनफ्रिज गर्दा अघिको फ्रिज रिमुभ भयो। एकचोटि स्क्रोल डाउन गरेर हेरौँ, ए छोपिन थालियो। भने अब म कहाँ बस्न चाहेँ भने मलाई हेडिङ पनि छोपिनु छैन र बाइचान्स यो हेडिङ छोपिनु छैन भन्दा म यसो उँधो जाँदाखेरि छोपिन सक्यो, हेडिङ छोपियो भने उँधो जाँदा हेडिङ पनि छोपिनु भएन मलाई, र यता तेर्सो यता होराइजेन्टल रूपमा जाँदा पनि अगाडिको रोल नम्बर र नेम चाहिँ बसिरहनु पर्यो भन्ने हुनसक्छ यहाँको आवश्यकता। भने त्यस बखत के गर्ने त, 20मा बस्ने, किनकि जहाँ बस्नुभयो त्यसको देब्रेतिर र जहाँ बस्नुभयो त्यसको अप्पर साइडतिरको फ्रिज हुने हो है। यो बस्ने स्थानलाई हजुरले छान्न सक्नु पर्यो, अर्थात् बुझ्नु धेरै महत्त्वपूर्ण कुरा रह्यो। ल म बिचमा बसेर भ्यू ट्याबमा गएँ र फ्रिज प्यानको फ्रिज प्यान्स गरिदिएँ भने अब म तेर्सो जान्छु त, हेर्नुहोस् त अभय चाहिँ फिक्स बस्यो भने तपाईँ जतिसुकै पर जानुहोस् कसको रेकर्ड हो यो, अभयको रेकर्ड हो भन्ने क्लियर भयो। ओके, नभए अघिल्लो चरणमा यो कन्फ्युजन हुन सक्थ्यो। अब उँधो जाँदाखेरि के हुन्छ त, अब हेरौँ, उँधो जाँदा पनि यो इङ्ग्लिस अर्थात् यो हेडिङ पनि लस भएन यतिखेर। सो यो किसिमको आवश्यकता यसले फिल गर्छ अर्थात् परिपूर्ति गर्छ फ्रिज प्यान्सले। पक्कै पनि यो बुझ्नु भएको छ। यसको लागि यहाँहरूले के गर्नुहोला भने सिरियल नम्बर, नेम अनि सकभर यही किसिमको गरिदिनु भयो भने बेस्ट हुन्छ। ल ओके, यसको लागि केही तयारी गर्दै गर्नुहोला यहाँहरूले। र अब स्क्रिन सेयर गरेर आउनुहुन्छ यहाँहरूमध्ये कोही एकजना, र सकभर एकजना भनिराख्दा मैले के भन्न चाहेँ भने यदि यहाँहरूको अघिल्लो चरणको त्यो हाइड अनहाइडमै समस्या छ भने उहाँ सर या म्याम आउनुहुन्छ। ओके, ल मैले सेयर स्क्रिनलाई इनेबल गरिदिएको छु। ल हजुरले अब स्क्रिन सेयर गरेर आउनुहुन्छ जसको अघिल्लो हाइड अनहाइडमा पनि समस्या थियो। ल हामी कति पनि ढिला गर्दैनौँ, यसको लागि सेयर अप्सन इनेबल भइसकेको छ। आइदिनु होला कोही एकजना सर या म्याडम जसको प्रिभियस टपिकमा पनि केही समस्या छ भने सकभर उहाँ आइदिएको बेस्ट हुन्छ। ओके, ल सरिता दावरी म्याम यहाँलाई स्वागत छ। ओके, ल म्याडमको स्क्रिन पूर्ण रूपमा आइसकेको छ। अब केही छिन म्याम यो स्क्रिनलाई अलिकति ठुलो गरौँ न अहिले तत्कालको लागि चाहिँ। ओके, ल म्याडम हजुरको सरिता दावरी, म हजुरलाई अनम्युट गर्छु है त, पहिला अनम्युट गरिदिनु होला सरिता। ल म्याडम हजुरलाई त्यहाँ स्टे अनम्युट भन्ने अप्सन आयो, त्यहाँ क्लिक गरिदिनु होला, स्टे अनम्युट।
गरिसकेँ सर।
ओके, ल म्याम हजुरलाई अघिल्लो प्रिभियस त्यो हाइड अनहाइडको केही समस्या छ म्याम?
मैले यहाँ हजुर, मैले समस्या होइन कि सर, मैले अनि यहाँ हाइड गरिरहेको छु, अब फेरि त्यसलाई अनहाइड गर्न खोज्दैछु सर।
ओके, ल हजुरले हाइड गर्नुभएको रहेछ डी कलम।
मैले हजुर, डी।
ओके, भने त्यो सी र डी, सरी सी र ई को बिचमा बस्ने, बिच पनि ई ई, यस ट्राई गर्नुहोस् त।
हजुर। हजुर, यहाँ जाँदैछ सर। आयो सर।
ओके, ल हजुर, ओके ठिक छ म्याम।
एड्रेस गएको थियो सर, अनि निकालेँ अहिले।
हामीले के बुझ्नु पर्यो भने एकचोटि म्याम तपाईँको त्यो तल प्लस छ नि, 100 प्लस, उता ल्यापटप ब्याट्री मिटर छेउमा हेर्नुहोस् त, 100 प्लस यसको पर्सेन्टेज त्यो अलिक ठुलो गरिदिनु होला ल, अनि त्यसो हुँदा हामी सबैलाई भिजिबल राम्रो हुन्छ।
हजुर सर।
ल त्यो प्लस बढाइदिनु।
त्यो अझै
यस यसमा चाहिँ 200 म्याग्निफाईमा उता त्यो तल मुनि कस्टम आएको छ नि म्याम, लास्ट अप्सन हेर्नुहोस् त, कस्टमभित्र 100 छ नि, त्यो 100लाई 150 बनाइदिनुहोस् त ल, 1 त्यसलाई मेटेर 5 लेखेर ओके गर्नुहोस् त, त्यसलाई मेट्नुहोस् ब्याक स्पेसले।
प्लस गरौँ एकछिन। हजुर सर। हजुर, कस्टम आयो सर। हजुर।
ल अब 15 लेख्दा भयो, 15 ल 0 ठिक छ। अब ओके गर्नुहोस् ल।
15 सर। हुन्छ सर।
ओके ल ओके, अब चाहिँ राम्रो देखियो नि म्याम। ल ठिक छ। अब म्याडमलाई मैले के अनुरोध गरेँ भने रोल नम्बर 4, रोल नम्बर 4 को रेकर्डलाई हजुरले हाइड गर्नुपर्ने हो, रोल नम्बर 4 को रेकर्डलाई, यस त्यसलाई भने त्यो कुन नम्बरमा छ, 5 मा, यस करेक्ट।
हजुर। हुन्छ सर।
त्यहाँ राइट क्लिक गरेर हाइड। ओके, अब अनहाइड गर्नको लागि एकछिन पक्नुहोला, 4 र 6 को बिचमा एउटा मोटो मोटो धर्का बन्यो नि है, त्यो मोटोको पनि 6 तिर बसेर ल, 6 तिर ढल्केर थोरै, यस अलिकति, यस अझै भएन, अलिकति अर्कै आउँछ त्यसको, यस राइट क्लिक, अब राइट क्लिक अनि अनहाइड।
राइट सर। हजुर सर। हजुर।
ओके, यति छ म्याडम।
हजुर।
अब हजुरले लु क्लासलाई हाइड गर्नुहोस् त, क्लास ठाडो कलम सीलाई, कलम सीलाई, Okay, yes.
क्लासलाई सर। एकछिन सर।
ओके, नेमलाई गर्न लाग्नुभयो। ओके, ठिकै छ। ल, नेम हाइड भयो भने अब ए र सी को बिचको त्यो मोटो स्टिक सीतिर ढल्किने, सीतिर।
हजुर, नेममा। हजुर।
Yes, okay, right click, okay, unhide.
Unhide.
Okay, ठिक छ म्याम। पक्कै पनि
सर, यो हिजो गरे बिर्से यो, जस्तै अब मैले मेची लेख्दा अटायो, कालिस्तान लेख्दा अटाएन, अनि अब यसलाई चाहिँ अलिक ठुलो बनाउनलाई के पो?
हजुर, माथि त्यो डी र ई को बिचको बार छ नि म्याम, त्यो बारमा double click, double click.
हजुर।
Okay, है, यो Auto adjustment हो।
ए भयो sir, thank you sir.
ल म्याम, अब हजुरले फ्रिज र अनफ्रिजको कुरा हामीलाई देखाउनु हुनेछ। त्यो क्लासमा उहाँले अघि गरिसक्नु भएछ है म्याम,
यो मैले यहाँ अलिअलि सिकेर गरेँ सर, तर बिर्सेँ, यहाँ सरले सिकाइदिनु भयो अघि चाहिँ, अहिले त थाहा।
ठिकै छ म्याम। हजुर ल एकचोटि भ्यूमा जानुहोस् त म्याम। पहिला हामी पुरानो आफ्नै अवस्थामा लान्छौँ। भ्यू ट्याबमा, भ्यू ट्याब माथि छ
भ्यू ट्याब कहाँनिर sir?
VIEW, VIEW भन्ने छ।
भेटेँ सर, एकछिन ल।
ओके, यस, त्यहाँ जाने।
भयो सर।
अनि हजुरको त्यहाँनिर हेर्नुहोस् त फ्रिज प्यान्ट्स भन्ने छ थोरै तल, त्यसकै मुनि दाहिनेतिर, यस, त्यहाँ क्लिक गर्दाखेरि फेरि हो।
हजुर। छ सर, अघि यहीँबाट गरे हो सर।
अब अनफ्रिज गर्नुहोस् म्याम पहिलो प्रथम। ल अनफ्रिज माथिको टपकै, यस, ओके।
अनफ्रिज। हजुर सर।
अब हजुरको ल स्क्रोल डाउन गर्नुहोस् त म्याम, माउसको अर्थात् तल मुनि सर्न खोज्नुहोस् त, त्यहाँ क्लिक गरेर हजुरको सबै छोपिँदै जान्छ।
हजुर सर। हजुर।
नेम सी नेम क्लास छोप्यो है, सबै छोप्यो नि, ठिक छ।
हजुर।
ल अब ल माथि माथि नै जाउँ म्याम।
हजुर सर, छोपिँदै गयो। फेरि फ्रिजमै सर?
अब होइन पर्खनुहोस्, पहिला कहाँ बस्ने भन्ने कुरा चाहिँ उचित ठाउँमा बस्नुपर्छ म्याम।
ए
हामी बस्ने हजुरलाई के के कन्सट्यान्ट होस् म्याम, उँधो झर्दाखेरि के के चाहिँ एकदम अडिराखोस् भन्ने चाहनुहुन्छ?
हजुर। त्यो माथिको एसएन अनि त्यही name class address sir.
माथिको हेडिङ class र Address, okay, त्यति कुरा हजुरलाई कलमको केसमा अर्थात् ठाडो तल झर्दा त्यो अडिराख्नुपर्छ भन्ने मान्यता रह्यो। अब राम वान बिर्तामोड छ नि म्याम, हो, त्यसको उता तेर्सो जानुभयो भने के अडिराख्दा राम्रो हुन्छ म्याम यहाँलाई?
हजुर। हजुर। तेर्सो भनेको यस्तो जाँदा सर?
हो, यस यस यस, तेर्सो जाँदाखेरि सकभर त्यो रोल नम्बर 1 र नाम राम चाहिँ कन्सट्यान्ट रह्यो भने त्यो हेर्न सजिलो हुन्छ हामीलाई।
हजुर। हजुर, अथवा बिर्तामोड रह्यो भने हुन्छ, नाम र रोल नम्बर हुँदा हुन्छ।
नामसम्म भने नाम पनि रहनु पर्ने भयो र माथिको हेडिङ पनि रहनु पर्ने भयो भने त्यो रामको दायाँतिर दायाँ र क्लासको मुनितिर भनेको 1 हो त्यो।
क्लास। हजुर। हजुर।
ओके, यस 1मा बस्ने।
यहाँ सर?
यस, अब म बुझाउँछु ल म्याम, पहिला क्लिक गरिदिनु होला, त्यहाँ क्लिक गर्नुपर्छ।
हजुर। राइट कि लेफ्ट क्लिक गर्नु?
लेफ्ट लेफ्ट लेफ्ट, म राइट क्लिकलाई त म राइट क्लिक भनिहाल्छु।
हजुर सर।
ओके, एकछिन पर्ख्नु होला है त म्याम। अब म थोरै यहाँ केही कुरा बुझाउँछु।
हजुर।
जहाँ अहिले म्याडमले क्लिक गर्नुभएको छ 1 सिरियल अर्थात् क्लास भएको सेलमा क्लिक गर्नुभएको छ र अब उहाँले फ्रिज गर्नै लाग्नु भएको छ भने अब फ्रिज के के हुन्छ भने 1 को अगाडि को छ, राम 1 छ, त्यो कुरा पनि जति नै तपाईँ होराइजेन्टल वा तेर्सो रूपमा सरे पनि त्यो दुईटा कुरा कन्सट्यान्ट बस्छ।
हजुर।
र 1 देखि माथि रहेको के छ क्लास भने त्यो माथिल्लो जति पनि serial number, name, class, address छ त्यो पनि सबै फ्रिज हुन्छ।
हजुर। क्लास।
यदि तपाईँ उँधो भर्टिकल रूपमा स्क्रोल डाउन गर्दै जानुभयो भने पनि माथिको हेडिङ चाहिँ कन्सट्यान्ट बस्छ। गर्दा हजुर बसेको स्थानबाट लेफ्टतिर र टपतिरको कन्टेन्टलाई फ्रिज गर्छ। बुझ्नुभयो म्याम? हजुर बस्नुभएको देब्रेतिर र अप्पर साइडको सबै कुरालाई फ्रिज गरिदिन्छ।
हजुर सर। हजुर।
ल ओके, अब त्यहाँ बसेपछि त्यो निर्णय हजुरले लिनुहोला कहाँ बस्ने भन्ने कुरा पक्कै बुझ्नुभयो। अब भ्यू ट्याबमा अघि गइसक्नु भएकै छ हजुर।
हजुर।
ल अब भ्यू ट्याबको त्यो फ्रिज प्यान भन्नेमा बस्ने, यस, त्यहाँ क्लिक गर्ने फ्रिज प्यान्समा, यस, र फेरि फ्रिज प्यान्स गरिदिने।
हजुर। हजुर सर। हजुर।
ओके, अब ल सर्नुहोस् त म्याम, उँधो झर्नुहोस् त, क्लास यस बस्यो है, कन्सट्यान्ट छ नि, ठिक छ। अब हजुर त्यो रोल नम्बर 1मा जानुहोस् त म्याम। अब उता तेर्सो जानुहोस् त, बिर्तामोड हुँदै हुँदै यी हो, यस, उता तेर्सो एरोले जान सक्नुहुन्छ म्याम, एरो कीले होइन, एरो की प्रयोग गर्नु होला नि, किबोर्डको एरो की। यस, जानुहोस् जानुहोस्।
हजुर, गर्दैछु सर।
ओके, ठिक छ ठिक छ म्याम। हो हेर्नुहोस् त, राम कन्सट्यान्ट बस्यो नि,
हजुर हजुर।
भने हामीले जहाँ बसेको थियौँ अघि बसेको त ल कहाँ बसेको थियौँ म्याम, एकचोटि त्यो ठाउँमा आइदिनु होला हजुर। ब्याक आउनुपर्छ हजुर, फेरि एरो कि अर्को लेफ्ट एरोमा, लेफ्ट एरो लिएर त्यो त होइन नि म्याम। हजुर अहिले एसी भन्नेमा पुग्नु भएको छ, एसी कलममा पर।
हजुर।
अब यता देब्रे आउनु पर्यो नि हजुर, यस त्यसरी आउनु होला। हो, अघि कहाँ बस्नु भएको थियो म्याम हजुर फ्रिज प्यान गर्नको लागि?
यहाँ थिएँ सर।
हो यस, त्यहाँ बस्दा के भएछ, त्योभन्दा माथिल्लो ठाउँको पनि सबै फ्रिज र त्योभन्दा लेफ्ट ह्यान्ड साइडको पनि सबै फ्रिज।
हजुर हजुर।
बुझ्नुभयो म्याम? अब भोलिको दिनमा मार्क्स लेजर हाल्ने क्रममा यहाँहरूले कहाँ बसेर चाहिँ फ्रिज गर्नुपर्ने रहेछ भन्ने कुरा अब स्पष्ट हुनुभयो म्याम?
हजुर सर, प्र्याक्टिस गर्छौँ फेरि एक दुईचोटि।
ओके, हस् हस्, thank you very much ma'am. माथि स्टप सेयर छ, त्यहाँ क्लिक गरिदिनु होला।
हुन्छ सर।
यता बिचमा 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 माथि टपमा हेर्नुहोस् त, स्टप सेयर भन्ने माथि, यस ओके।
सर।
ल सरिता म्यामलाई धन्यवाद। र आजको अर्को विषयवस्तु अब हामी प्रस्थान हुन्छौँ। पक्कै पनि यो यहाँहरूले क्लियरली बुझिरहनु भएको छ भन्ने मैले अपेक्षा गर्दैछु है। यहाँ कोही त्यस्तो समस्या भए यहाँहरूले चाहिँ ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ। ह्यान्ड रेज गर्नका लागि पार्टिसिपेन्ट्समा क्लिक गर्ने तल, अनि पार्टिसिपेन्ट्समा क्लिक गरेपछि पर जहाँ च्याट लेख्ने, मेसेज लेख्ने जस्तो पर सेक्सन आउँछ। ओके ल, नारायण प्रसाद खरेल सर उहाँलाई प्रब्लम भएको छ। ओके सर, म यहाँलाई अनम्युटको लागि रिक्वेस्ट गरेँ, हजुर स्टे अनम्युट गर्नुहोला सर। नारायण सर यहाँलाई ओके ल, नारायण सरले आफ्नो स्क्रिन नै सेयर गरिसक्नुभयो, ठिक छ। नारायण सरको तर समस्या के थियो होला, पहिला त्यो उहाँले बोलिदिनु भएको भए बेस्ट हुन्थ्यो। नारायण सर म हजुरलाई अनम्युट गर्छु ल।
हस् सर,
ओ यस यस हुनुहुँदो रहेछ। लु त सर, के सर हजुरलाई के समस्या परेको छ?
म एकचोटि प्र्याक्टिस गरौँ जस्तो लागेर सर।
ए ओके ओके, ठिक छ ठिक छ, ल हुन्छ सर, भइगयो, यति भए भइगयो नि हामीलाई यत्रो स्क्रिनमा। हजुर सर के हाइड अनहाइडको गरौँ कि?
हजुर, हाइड अनहाइडबाटै सुरु गरौँ जस्तो लाग्यो सर। एकचोटि बुझ्न चाहिँ बुझ्यो, अझ एकचोटि प्र्याक्टिसमै जाउँ भनेर नि सर।
ए ल ल सर, तपाईँलाई ल एउटा भन्नुहोस् त, हजुर केलाई हाइड गर्ने?
म गीतालाई गर्छु सर।
गीता मात्रै त हाइड हुन सक्दैन सर, त्यो कि होल कलम कि होल?
ए होल नेमलाई गरौँ त सर।
ओके, गीतालाई मात्र गर्न सकिन्थ्यो, तर त्यो रो नम्बर 3 हो है, त्यो चाहिँ गीताको रेकर्ड मात्र पनि हाइड गर्न सकिन्थ्यो, तर रेकर्डको कुनै एउटा मात्र भ्यालुलाई चाहिँ सकिँदैन।
हजुर हजुर हजुर। ल सर, क्लासलाई गरौँ न त सर।
ओके ल, क्लासलाई भनेपछि माथि सीमा राइट क्लिक गर्नुपर्छ सर। सीमा चाहिँ राइट क्लिक है, ल ओके, सीमा बसेर राइट क्लिक गर्ने, राइट क्लिक हाइड, हाइड भयो सर। अब बी र डी को बिचमा सी हरायो भने डीतिर ढल्केर थोरै त्यो डबल लाइन जस्तो छ त्यहाँनिर बस्नुहोस् त।
भयो, हरायो,
यस ओके ठिक छ। ओहो बिग्रियो, यस अलिक अझै अझै भएको छैन अलि, यस राइट क्लिक गर्नुहोस् अनि अनहाइड। ओके क्लास आयो। र अब हजुरले भने जस्तो रोल नम्बर 2 लाई पुरै रेकर्डलाई अफ गर्नु छ भने 3 लाई क्लिक गर्नुहुन्छ सर, 3 लाई राइट क्लिक, यस 3 लाई राइट क्लिक अनि हाइड।
आयो सर, आयो।
अब हेर्नुहोस् 2 र 4 को बिचको त्यो बार आयो नि, त्यसमा यता यता ओ र खालि रो नम्बर नजिक, यस त्यहाँनिर 4तिर ढल्केर बिच बोर्डरमा बस्नुपर्छ, बिचमा बस्दा 4तिर ढल्किनुपर्छ।
हजुर
2 र 4 को सर, 2 र 4 को बिचमा अलिकति अझै, यस अब यतिखेर मात्र राइट क्लिक गर्ने अनि अनहाइड।
हजुर,
आयो सर?
आयो सर, आयो सर।
ओके ठिक छ। अब सर फ्रिज र अनफ्रिजमा जाउँ ल।
हजुर हजुर सर।
अब फ्रिज एकछिन एकछिन त्यहाँ भइहाल्यो, तपाईँले पहिला स्थान मेन्टेन गर्नु पर्यो नि, कहाँबाट फ्रिज गर्ने? हजुर होइन अझै भएको छैन सर, तपाईँको स्थान नै चाहिँ F6 मा हुनुहुन्छ जहाँ चाहिँ तपाईँ खाली छ भने तपाईँ त्यो ठाउँमा बस्नु पर्यो जहाँबाट तपाईँको लेफ्टतिर र अप्पर साइडतिर फ्रिज हुन चाहिएको छ।
भ्यू
हजुरलाई के के चाहिँ फ्रिज सरी भिजिबल भएर बस्नुपर्छ भन्ने लागेको छ सर?
क्लास र एड्रेस सर।
ओके हेडिङ त स्वाभाविक भइहाल्यो। अनि यता अरू
हजुर, र इलाम पाल्पा र क्लास।
त्यो इलाम पाल्पासम्मै, इलाम पाल्पासम्मै चाहिँ फ्रिज भएर बस्नु पर्यो भने इलामको दायाँतिर बस्नुहुन्छ सर, दाहिनेतिर, इलामको दाहिने, यस हो त्यहाँ बस्नु पर्यो सर।
हजुर हजुर
इलाम यो 1 सीता 4 इलाम सबैलाई कन्सट्यान्ट राख्ने हो भने चाहिँ यता इलामको पनि दाहिनेतिर, जान खोज्दै हुनुहुन्छ तर मानिरहनु भएको छैन, त्यहाँ खाली देखेर सायद।
हजुर हजुर हजुर
ल ठिकै छ, अझै अझै जानुपर्छ। यो त यस हो, त्यहाँनिर त्यहाँ बस्ने हो, यस त्यहाँ क्लिक गर्नुपर्छ।
हजुर हजुर
ओके, त्यहाँ राइट क्लिक होइन सर, क्लिक भन्दैछु म। ल अब सर एकछिन बुझौँ ल, हजुरलाई अझ म प्रष्ट रूपमा भन्छु है त। अहिले तपाईँ जहाँ बस्नुभयो नि, यो बसेको स्थानबाट देब्रे, देब्रे कता हो सर?
हुन्छ सर। हजुर
हो, माउसमा त सर र कुदाइदिनुहोस् त। हो, यस यस, त्यो देब्रे भाग है, ठिक छ।
हजुर
त्यो देब्रे भागको सबै फ्रिज हुन्छ, अर्थात् कन्सट्यान्ट भएर बस्छ भने जहाँ अब जहाँ बस्नुभएको छ त्योभन्दा माथिल्लो सेक्सनमा के छ सर?
हजुर हजुर
सेलभन्दा माथि के छ? खाली छ।
हजुर
खाली हुँदै पर serial number, name, class, एड्रेससम्म छ भने त्यो कुराहरू पनि फ्रिज हुन्छ।
हजुर
ल अब हजुर त्यो स्थान तय गर्नुभयो हजुरले।
हजुर
ल ठिक छ, भ्यू ट्याबमा जानुहुन्छ। अब गइसक्नु भएको छ। अब फ्रिज प्यान होइन होइन, राइट क्लिक गर्ने होइन सर। ल म राइट क्लिकमा राइट क्लिक नै भनिहाल्छु। ओके, भइसकेको छ, क्लिक मात्रै हो सर।
हजुर हजुर
यसलाई क्यान्सल गरिदिनु होला। तल क्यान्सल आयो। फ्री भ्यू ट्याबमा हुनुहुन्छ सर अलरेडी हजुर। अब तल फ्रिज प्यान भन्ने आइरहेछ अलिक मुनि, अलिक राइट साइडतिर, यस त्यहाँ क्लिक गर्ने र ओहो राइट क्लिक होइन ल सर, लेफ्ट क्लिक क्लिक गर्ने।
हजुर।
म क्लिक भनेको लेफ्ट मात्रै होला, राइटमा लाई म राइट नै भनिहाल्छु। ल क्लिक गर्नु होला।
हस् सर, हस् सर, हस्।
क्लिक भएको छैन, अझै गर्नु होला। यस, अब फ्रिज प्यान्स क्लिक त्यसमा पनि यस। अब तपाईँ अब तेर्सो कुद्नुहोस् त सर, एरो कीको सहायतामा उता, यस हो त्यता, ए कि होइन त्यसरी होइन नि, किबोर्डको एरो की छ नि सर, अथवा किबोर्डको ट्याब की छ नि, टिएबी ट्याब की, त्यो प्रेस गर्दै जानुहोस् त हजुरले।
हजुर कहाँनिर हुन्छ सर त्यो?
त्यो ट्याब की चाहिँ हजुरको किबोर्डको देब्रेतिर
हजुर
माथिबाट आउँदाखेरि तेस्रो नम्बरको हो सर, टिएबी ट्याब नै लेखेको छ, हेर्नुभयो सर?
एरोकीको ट्याप
भेटिएन सर?
भेटिएन त सर।
ल म हजुरलाई स्पष्ट रूपमा म एकैछिनपछि हजुरले फेरि स्क्रिन यही यतिबाटै हजुरले अगाडि आउनुहुनेछ। म त्यतिन्जेलसम्म म यहाँलाई के देखाउन चाहन्छु भने अन स्क्रिन किबोर्ड देखाउँछु। ल हेर्नुहोला, अहिले म हाल अभय, ल अभयको मार्क्स 20मा छु भने म यता तेर्सो जान चाहेको भने ट्याब, ए ट्याब यो हो, नभए एरो की, एरो कीले पनि हुन्छ सर, है एरो कीले पनि हुन्छ।
हजुर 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 हजुर।
ओके, तल माथि
मेरोमा चाहिँ त्यो ट्यापमा चाहिँ ट्याप लेखेर रहेछ, साइन मात्रै रहेछ सर।
ए एरो हुनसक्छ सर तपाईँकोमा, सायद यस्तो एउटा एरो हुनसक्छ।
हजुर साइन मात्रै छ।
ल सर, ल ओके, हजुरले फेरि स्क्रिन सेयर गरेर आउनु होला त, स्क्रिन फेरि सेयर गर्नु होला सर। यस, अब बुझ्नु भएको छ हजुरले है, इलामको छेउमा बस्नुहुन्छ।
हजुर
ल हो, त्यहाँ इलाममै क्लिक गर्नुहोस्। ल ल अब ट्याब की प्रेस गर्नुहोस् त सर। ट्याब चाहिँ होला सर, त्यहाँ अर्कै की प्रेस भयो,
ए
त्योभन्दा अझै अझै मुनिको चाहिँ हो सर, त्यो जुन की प्रेस गर्नुभयो त्योभन्दा जस्ट तल्लो तल्लो की चाहिँ।
हस् सर।
ल त यस हो, ठिक छ, जानुहोस् जानुहोस्। हेर्नुहोस् तपाईँ कति पर पुगिसक्नुभयो, छोपिएको छैन नि।
हजुर
हो, यो चाहिँ किनभने इलामको दायाँतिर बस्नु भएको थियो। अब तपाईँ तल झर्नुहोस् त सर, उदो, त्यो उदोको एरो की प्रयोग गर्नुहोस् त, अघि मैले देखाएको एरो की, उदो फर्केको एरो की, जहीँबाट उदो झरे पनि हुन्छ।
हजुर
होइन होइन, हजुरलाई त्यो एरो की छ नि सर, चारतिर फर्केको, यस यस यस, जानुहोस् जानुहोस्, हेर्नुहोस् त के चाहिँ छोपिएन, class, serial number, class, address छोपिएको छैन नि माथि
हजुर छैन छैन सर, छैन।
भने तपाईँ कहाँ बस्नु भएको थियो भन्ने कुरा चाहिँ मेजर कुरा हो यहाँ है। अघि हजुर चाहिँ त्यो इलामको थोरै दाहिनेतिर सर, तपाईँ अघि बस्नुभएको स्थान लगभग कहाँनिर हो सर?
हजुर हजुर हजुर
अन्दाज गर्नुहोस् त, माउस राखिदिनुहोस् त। फ्रिज प्यान गर्नुभन्दा जस्ट अघि कहाँ बस्नुभएको थियो? यस, ओहो छुट, अझै अझै दाहिनेतिर, अझै, होइन होइन त्यो होइन नि सर, लगभग यस यस नजिक, यस त्यो ठाउँमा त्यहाँ क्लिक गर्नुहोस् त सर। हो, त्यो ठाउँमा बसेर हजुरले फ्रिज गर्नुभएको थियो भने अब यो फ्रिजको अर्थ के हो भने जहाँ बस्नुभएको छ त्योभन्दा लेफ्टतिर र अपतिर को सबै फिक्स रहन्छ, बाँकीको मात्र मुभमेन्ट हुन्छ।
हजुर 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 सर, हजुर सर,
हस्, धन्यवाद नारायण सर।
धन्यवाद सर।
माथि स्टप सेयर छ सर। ओके, ल ल नारायण सरबाट हामीले थप यो फ्रिज अनफ्रिजको हेरेको छौँ। अब भने आजको विशेष एकदम वेटफुल टपिक आयो, बार चार्ट। बार चार्ट ल देख्दै हुनुहुन्छ नि स्क्रिन नि? ओके, ल हेर्नु होला, यहाँनिर अभय, विनम, चेतन हुँदै हुँदै जससम्मको विद्यार्थीहरूले इङ्ग्लिस, म्याथ र साइन्समा केही पाएको, उनीहरूले स्कोर गरेको सब्जेक्ट मार्क्सहरू राखिएको छ। अब यो मार्क्सहरूलाई चाहिँ ग्राफिकल रिप्रेजेन्ट गर्नु पर्यो भने
मेरो मात्रै आएको।
है, ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्यो भने
खालि यस्तै गर्नु।
हामी के गर्छौँ अनि ग्राफिकल रिप्रेजेन्टेसन गर्नु पर्यो भने चार्ट इन्सर्ट गर्छौँ। सो यसको लागि म एउटा नयाँ ट्राई गर्छु है त। म न्यू ट्याब खोलेर ट्राई गर्छु। ल जस्तो ल यहाँनिर इयर बोइज गर्ल्स, ल इयरमा 2077, 2076, 2075, 2074, 2073, 2072, 2071 र 2070। ल ल यति रेकर्ड म अब इन्टर गर्न खोज्दैछु है त। यतिलाई म डाटा बनाउन खोज्दैछु। ल यहाँहरूले पनि यही गर्नुहोला। बोइजमा राख्छु ल 67, अर्कोमा 89, अर्कोमा 23, 45, 67, 34, सरी 34, अर्को 89, अर्को चाहिँ 23। र गर्ल्स त्यसै गरी 43, 90, 78, 51, 12, 81, 32 र 12। मैले के देखाउन खोजेँ भने सर म्यामहरूलाई मैले यहाँनिर साल लेखेँ, इयर, अनि त्यो साल 77देखि म 70सम्मको केही ग्राफिकल रिप्रेजेन्टेसन गर्न खोजेँ र अर्कोतिर आएर बोइजको अर्थात् छात्रको सङ्ख्या लेखेँ र अर्को कलममा छात्रा अर गर्ल्सको सङ्ख्या लेखेँ। अब मलाई यो कुरालाई चाहिँ एउटा ग्राफमा प्रेजेन्ट गर्नु छ भने ग्राफमा प्रेजेन्ट गर्नको लागि सबैभन्दा सुरुमा हजुरले पहिला आफ्नो डाटा तयार गर्नुहुने रहेछ है, डाटा तयार गर्नुहुन्छ र डाटा तयार गरिसकेपछि होल डाटालाई सेलेक्ट गर्नुहुन्छ है। र यति सेलेक्ट भइसके पश्चात इन्सर्ट ट्याब पाउनुहुन्छ, माथि इन्सर्ट ट्याब, माथि इन्सर्ट ट्याब। सो यो इन्सर्ट ट्याबमा गएपछि हजुरले अप्सन पाउनुहुन्छ यहाँनिर चार्ट भनेर चाहिँ है। चार्टको पनि थुप्रै किसिमको चार्टहरू दिइरहेको छ। अहिलेलाई म यो कलम वा बार चार्ट हाल्न चाहेँ मैले। सो यो कलम और बार चार्ट हाल्नका लागि ओके ल म सबैभन्दा सुरुमा कहाँ गएँ, इन्सर्ट ट्याबमा गएँ। त्यस पश्चात यहाँ आएको यो चार्ट सेक्सन हो।
यो चार्ट सेक्सनको पनि मलाई यतिखेर चाहिँ यो फर्स्टको अप्सन मन परेको छ। ल म यसलाई जुम गरेर देखाउँछु यहाँहरूलाई। जुम गर्दा पक्कै पनि यहाँहरूको भिजिबल रहन्छ। ल हेर्नुहोस् त, यो किसिमको कलम स्टाइलको भएकोमा म यसको ड्रप डाउनमा क्लिक गर्न खोज्दैछु। सो ड्रप डाउनमा क्लिक गर्दाखेरि हजुरलाई कस्तो किसिमको चार्ट चाहिएको यहाँबाट छान्न सक्नुहुन्छ हजुरले। सो यतिखेर मलाई सिम्पल यही चाहन्छु। सो यसैमा क्लिक गर्दाखेरि के भयो, यहाँनिर एक किसिमको डाटा आयो, तर यहाँनिर के भइदियो भने हजुरको चार्टमा चाहिँ इयरलाई पनि राखिदिएको हुनाले अलिकति समस्या यहाँ देखियो। भने के गरौँ भने यसलाई अलिकति प्रब्लम स्टाइलको भयो, यसलाई म अहिले मेटिदिएँ। यो इयरलाई यहाँबाट मेटिदिएँ यसरी है। यो इयर भनेर लेखिनँ मैले अहिले यहाँ। एकचोटि गएर इन्सर्ट अनि चार्ट, हौ अहिले ठिक छ है। भने हजुरले के गर्नुपर्ने रहेछ, एउटा ख्याल, अघि के लेखिएको थियो यहाँनिर, इयर भनेर पनि लेखिएको थियो भने यो इयर यहाँ नलेख्नु होला। हजुरले यहाँ हेडिङ राख्नुभयो भने त्यो सबै कुरालाई चार्टमा राखिदिन्छ। भने अहिले हामीले त सिम्पल चार्टमा राख्न खोजेको त यति मात्रै हो। त्यसो हुँदा जति राख्नुपर्ने हो त्यसको हेडिङ चाहिन्छ, तर यो कुन सालको अर्थात् के को रेकर्ड हो, के को रेकर्ड त बोइज र गर्ल्सको, तर कुन सालको भन्ने चाहिँ यतापट्टि छ भने यसको माथि यहाँ इयर चाहिँ नलेख्नु होला। अहिले मैले इयर लेखेर सेलेक्ट गरेर चार्ट हाल्दाखेरि समस्या भएको थियो। एकचोटि हेरौँ कस्तो समस्या थियो। इयर पनि राखेर ओके यसरी सेलेक्ट गरे पश्चात म इन्सर्ट ट्याबमा गएँ र इन्सर्टको पनि यता यो चार्टमा क्लिक गरेर यो गर्दाखेरि हेर्नुहोस् त समस्या के आयो, एकदमै समस्या आयो। यो त यत्रो स्टुडेन्ट नै थिएन, 2000 भन्दा माथिसम्म पुगिरहेको हामीले देख्यौँ। सो यो नगरेर अब हामी के गर्छौँ भने सिम्पल यो इयरलाई हटाइदिन्छौँ, ओके, र सेलेक्ट चाहिँ फुललाई यसरी नै गर्नुहुन्छ। यति गरे पश्चात हजुर जानुहुन्छ इन्सर्ट ट्याब अनि चार्ट, चार्टको पनि यो गर्नुहुन्छ। ल हेर्नुहोस् त कति राम्रो आयो। अब तपाईँको 77मा बोइज र गर्ल्सको अनि यो के हो भन्ने कुरा अब हामी हेर्न सक्छौँ। ल यहाँनिर चार्ट डिस्क्रिप्सनमा हामी अब देख्न सक्छौँ, लाइक यहाँनिर छ बोइजको लागि ब्लू कलरको इन्डिकेसन छ इन्डेक्स, र गर्ल्सको लागि यो लाइक ओरेन्ज कलर जस्तो किसिमको रेड रेड कलरको कलर इन्डिकेसन छ। भने 77 सालमा कति रहेछन्, 76मा कति, 75मा कति, 74मा हुँदै हुँदै 70मा कति भन्ने कुरा ग्राफिकल रिप्रेजेन्टेसन भयो। ओके, भने एकदमै सजिलो भयो अब हामीलाई बुझ्नका लागि, ग्राफले नै बोल्यो। सबैभन्दा उच्चतम विद्यार्थी भएको वर्ष कुन थियो रहेछ भन्ने यहाँबाट हामीले अन्दाज त्यत्तिकै गर्न सक्छौँ। पक्कै पनि त्यो 2076 हो त्यो, किनकि 2076मा बोइज र गर्ल्सको लगभग नम्बर समान जस्तै र गर्ल्सको चाहिँ निकै 90 नै रहेछ र बोइजको 2071 सालमा झन्डै 90 भन्दा अलिकति मात्रै कम्ती रहेछ। त्यहाँबाट हामी प्रष्ट रूपमा देख्न सक्छौँ। तर यो अहिले मैले अलिकति कम्ती भन्दा कति कम्ती हो त, कसैले सोधिहाल्नु भने कति कम्ती भन्नुभयो भने म त यहाँ त एन्सर दिन्छु। भने यहाँनिर कति कम्ती अर्थात् एक्ज्याक्ट भ्यालु कसरी ल्याउने भन्ने कुरा चाहिँ अब हामी थप सिक्छौँ। ओके, यो एउटा कलम चार्ट हो। यो कलम चार्ट हो भने अब म यहाँहरूलाई अर्को देखाउन लागेको बारको यो भयो र अब म अर्को देखाउन चाहेको पाई चार्ट। ल पाई चार्ट गर्नुभन्दा अगाडि ठिकै छ, यहाँहरूबाट एउटा कुरा स्क्रिन सेयर गरेर आउनुहुन्छ अनि मात्रै अगाडि बढ्छौँ हामीलाई। ओके, लु कोही एकजना स्क्रिन सेयर गरेर आइदिनुहुन्छ। सकभर आज फर्स्ट टाइम गर्दै हुनुहुन्छ उहाँले स्क्रिन सेयर, उहाँ सर कृपया वा म्याडम आइदिनु हुन म अनुरोध गरेँ। यहाँले ओके ल सीता देवी ढुङ्गेल म्याम, पहिला म यहाँलाई अनम्युट गर्छु है त, पहिला अनम्युट गरिदिनु होला सीता म्याम। हजुरलाई स्टे अनम्युटेड भन्ने अप्सन आइसक्यो।
यस, ओके। ल सीता म्याम, हजुरले अब एक्सेल ओपन गर्नुहुन्छ। एक्सेल ठिकै छ, ओपन गरिदिनुहोस्। डे 3, ओके, डे 3 यसमा त छैन होला पक्कै पनि। न्यू माइक्रोसफ्ट एक्सेल गरौँ ल। यस,
मलाई त आउँदैन सर केही।
ठिकै छ म्याम, म गाइड गर्छु नि हजुरलाई। अब म्याम हजुर कस्तो कस्तो किसिमको रेकर्डलाई चाहिँ यो ग्राफिकल रिप्रेजेन्टेसनमा लगाउनु म्याम? सङ्ख्यालाई ल हुन्छ म्याम। सबैभन्दा सुरुमा हजुरले त्यहाँ बोइज लेख्नुहुन्छ ल, होइन त्यहाँ पनि होइन, अलिक अलिक छेउतिर आउनुहुन्छ यता डीतिर कलममा ल, त्यहाँ बोइज लेखिदिनुहोस् ल, BOYS boys click गर्नु पर्यो पहिला पहिला। यस, अब टाइप गर्नुहोस् त म्याम, BOYS boys. Okay, अब ट्याब गर्नुहोस्, TAB tab, tab की छ नि त्यहाँनिर। यस, गर्ल्स लेख्नुहोस् त्यहाँ, GIRLS girls लेखिदिनुहुन्छ ल। अब इन्टर, अब इन्टर गर्नुहुन्छ, त्यहाँनिर कति राखिदिनुहोस् भने 10 राख्नुहोस् त, 10, तल्लोमा 15, 10 पछि इन्टर, 15, 15, ल अब फेरि इन्टर। ल अब त्यो 10 र 15लाई सेलेक्ट गर्नुहुन्छ म्याम, 10 र 15 दुवैलाई सेलेक्ट गर्नुहुन्छ। यस, यस, हो, 10 र 15लाई मात्रै म्याम, फेरि फेरि बाहिर क्लिक, 10 र 15लाई मात्र। ओहो, माथिबाट होइन म्याम, ठ्याक्कै 10मा बस्ने पहिला। ओहो, 10मा पहिला माउस राख्नुहोस् त। यस, ओके, 10बाट बिस्तारै तल जानुहोस्, बिस्तारै। यस, ओके, ओहो हो हो, भयो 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 म्याम, धेर भयो नि
पर गयो सर हात।
म्याम। 10मा पहिला क्लिक गर्नुहोस्, ठिक छ। अब बिस्तारै माउस थिचेको थिचे तल, ओ माउस धेर कुद्नुभयो, माथि माथि सर्नुहोस्, त्यत्तिकै माथि सर्नुहोस्। यस यस, ब्याक जानुहोस् अझै। ओहो, माउस छोड्नु भएको छ हजुरले। फेरि फेरि ट्राई गरौँ, फेरि 10बाट ठ्याक्कै बिस्तारै। यस, भयो। ओहो, हजुर धेर झरिहाल्नु भयो नि म्याम। फेरि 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 ट्राई गर्नु, फेरि बिस्तारै बिस्तारै 15मा आएपछि माउस हल्लाउन छोड्ने। यस, भयो, ओके। अब हेर्नुहोस्, त्यो 15को साइडमा थोप्ला छ नि, थोप्लामा क्लिक, त्यो मासतिर मासतिर थोप्ला सानो, यस, ओके, त्यो फिल, त्यसमा क्लिक गरेर सर र माउस सर्ने, थिचेको थिचे सर्दिनुहोस् लु, उधो उधो सर्नुहोस्, उधो। यस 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 यस, ल ओके भयो ल, ओके। हेर्नुहोस् हजुरको बोइजको सङ्ख्या 10, 15, 20, 25, 30 भनेर यो किसिमले गयो। ल गर्ल्सको सङ्ख्या राखिदिउँ अब म्याम, 70, गर्ल्सको सङ्ख्या 70,
70,
तल्लो लाइनमा 65, 65,
65,
फेरि इन्टर। ल अब त्यो 70 र 65लाई सेलेक्ट गर्नुहुन्छ, ठ्याक्कै त्यतिलाई मात्रै है। ओके, अब त्यो फिल ह्यान्डलबाट उँधो तानिदिनुहोस् म्याम, अघिकै जस्तो। यस, तल ठ्याक्कै 70को लाइनसम्म ल बोइजको। ओ यस यस, ओ अझै अलिकति ल, अलि अझै अझै तल त्यो फिल ह्यान्डलले तानिदिनुहोस्। होइन, कन्ट्रोल जेड गर्नुहोस् त म्याम, कन्ट्रोल कीसँग जेड प्रेस गर्नुहोस् त। यस, ठिकै छ म्याम। तल हामी 10 लेखिदिनुहोस् ल, एउटा पुगेन नि त। यस, त्यहाँनिर 10 आफै म्यानुअल लेखिदिनुहोस् ल, 1 0 10 0 10, ओके, इन्टर। ओके, यो भयो गर्ल्स र बोइजको सङ्ख्या। ल यो गर्ल्स र बोइजको सङ्ख्या कुन वर्षको हो भन्ने कुरा अब लेखिदिनुहोस् म्याम। बोइजको त्यो 10 छ नि, सुरुको 10 कहाँनिर छ हो, त्यसको देब्रेतिर त्यो खालीमा क्लिक गरिदिनुहोस् त। यस, खालीमा चाहिँ अझै अगाडिको खाली हो। यस, त्यहाँनिर 2077, 2077 इन्टर, 2076,
2000
76,
76,
ल इन्टर इन्टर।
इन्टर।
अब यो दुईटालाई सेलेक्ट गरेर फेरि तानिदिनुहोस्। त्यसो हुँदा 77, 76, 75 हुँदै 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 आउँछ फेरि। यस, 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 भयो, छोडिदिनुहोस्। Okay, very good. अब म्याडम हामी यसलाई चाहिँ ग्राफमा रिप्रेजेन्ट गर्नुपर्ने भयो है। ग्राफमा रिप्रेजेन्ट गर्नको लागि बाहिर क्लिक गर्नुहोस् म्याम एकचोटि कहीँ कतै। यस, त्यहाँ क्लिक। ओके, अब यति कुरालाई सेलेक्ट गर्नुहुन्छ म्याम। 77को माथि बस्नुहोस् त पहिला, 77को माथि। यस, त्यहाँ क्लिक गर्नुहोस् माथि र म्याम 77 भन्दा माथिल्लो बक्समा, 2077 भन्दा माथिल्लो बक्स। यस, त्यहाँ क्लिक गर्ने हो। अब थिचेको थिचे यता गर्ल्सको अन्तिम 10सम्म आउनुहोस् त। गर्ल ए थिचिराखेर है। ओहो, मिस्टेक भयो, मिस्टेक भयो। त्यहाँ पहिला 77को माथि बस्ने, त्यहाँ बस्ने। ल, अब त्यहीँबाट सुरु थिचिराख्नुहोस्, थिचेर ल सर्नुहोस्, माउस सार्न थाल्नुहोस्। यस यस यस। अब उँधो झर्नुहोस्, अब उँधो उँधो झर्नुहोस्, सर माउस उँधो उँधो उँधो। यस यस, ठिक छ ठिक छ ठिक छ। यो के छोडिदिनुहोस्, अलिकति माथि लगेर। कि छोडिसक्नुभयो माउस?
छोडिसकेँ सर।
माउस छोडिसक्नु भएछ, नछोडिहाल्नु भएको थियो भने चाहिँ अझै ठिकै छ म्याम, केही प्रब्लम छैन। ल, अब यति सेलेक्ट गरिसकेपछि भनेको यसको अर्थ चाहिँ के हो भने हामी यो डाटालाई चार्टमा देखाउन खोज्दैछौँ। ल, अब माथि इन्सर्ट ट्याबमा जानुहुन्छ म्याम, माथि इन्सर्ट ट्याब छ। यस, इन्सर्टमा गएपछि त्यहाँनिर चार्ट आयो म्याम। चार्टको मैले सुरुमा अघि गरेको कहाँ थियो म्याम? अझै आउनुहोस्, म हजुरलाई एनोटेट गरेँ। यस, ओ नो, देब्रेतिर, देब्रे, अझै अझै थोरै देब्रे, दायाँतिर, लेफ्ट साइड म्याम। म हजुरलाई एनोटेट गर्छु यो हो। यस, त्यहाँनिर क्लिक गर्ने। त्यहाँ क्लिक गर्दाखेरि त्यो फर्स्टकै चुज गरिदिनुहोस्। ल, फर्स्टकै, यस हो, त्यसलाई चुज गरिदिनुहोस्। ल, अब हेर्नु त यहाँनिर कति रमित लाग्दो पिक्चर बन्यो। ल, ओके म्याम, बाहिर क्लिक गरिदिनुहोस्। अब यसले के प्रष्ट रूपमा देखायो भने 2077मा बोइजको कुन कलर रहेछ म्याम? हजुरले माउस लगिदिनुहोस् त, बोइजलाई कुन कलरले भन्दैछ? तल थोरै मुनि, अझै मुनि, अझै मुनि, बिचमा।
यहाँ सर।
हजुर, कुन देख्नुभयो म्याम बोइजको लागि?
बोइजको लागि यहाँ निलो कलर छ।
ब्लू कलर। ल, ओके, गर्ल्सको लागि ओके, ल अर्को कलर है। भने यहाँबाट हामी के देख्न सक्यौँ भने सबैभन्दा बढी विद्यार्थी भएको, बढी विद्यार्थी पनि बोइजको सङ्ख्या सबैभन्दा धेरै अत्याधिक भएको कुन वर्ष थियो रहेछ म्याम?
बोइजको सङ्ख्या भनेको 77।
सबैभन्दा धेरै धेरै भएको 77मा त 10 जना मात्रै रहेछ नि बोइज, तर कुन वर्षमा चाहिँ?
सरी गर्ल ए यहाँ सर 65मा भयो।
65मा है। अब गर्ल्स चाहिँ?
हजुर सर, हजुर।
गर्ल्स चाहिँ कुन वर्ष?
77।
हो, 77।
77।
ठिक छ म्याम।
हजुर।
ओके, ल धेरै धेरै धन्यवाद म्याम यहाँलाई यतिसम्म।
सर।
हजुर म्याम, अरू यहाँको केही समस्या छ म्याम?
यहाँको त समस्या भएन सर अब।
ओके ओके, अब यहाँदेखि फर्दर म लिएर जान्छु। ल, अब थप सिक्नु छ अब चाहिँ।
हवस् सर।
हस्, माथि स्टप सेयर भन्ने छ बिचमा, हेर्नुहोस् त माथि बिचमा यहाँ स्टप सेयर, त्यहाँ क्लिक गर्नुपर्छ स्टप सेयरमा। ओके, धन्यवाद म्याम।
Thank you sir. ल, अब पक्कै पनि यहाँहरूले यति कुरा गर्न पक्कै सिक्नु भएकै छ भन्ने मलाई लाग्छ। र यो किसिमको चार्ट हामीले कसरी बनाउने भन्ने कुरा त सिकिसक्यौँ, तर अब यो चार्टमा केही कुरा कन्ट्रोलको कुराहरू रहन्छ। सबैजना सर म्यामहरूले एकछिन यहाँहरूले गर्दै गर्दा पनि त्यो त ठिकै हुन्थ्यो, तर पनि केही छिन भन्ने कन्सन्ट्रेसन एकछिन मेरो कार्यलाई नै हेरिदिनु भयो भने त्यो फार मोर बेटर हुन्छ। ल, जसरी जब चार्ट आउँछ, चार्ट आइसके पश्चात यसरी प्लस अनि अर्को ब्रस स्टाइल, अर्को चाहिँ त्यो तेल हाल्छ नि हामी बोतलतिर, हो त्यो काग भन्छौँ हामी है, फिल्टर हो। यस्तो किसिमको एउटा सिम्बल आउने रहेछ काग। जब हजुरले चार्टलाई क्लिक गर्नुहुन्छ तब त्यो किसिमको अप्सन्सहरू आउने रहेछ। भने यहाँबाट के हो, यो प्लसबाट हामी हेरिहालौँ। यो प्लसमा क्लिक गर्नुभयो भने हजुरलाई केही केही अप्सन्सहरू आयो। यहाँनिर हेर्नुहोस्, एक्सेस AXS, एक्सेसमा हटाइदियो भने के हुन्छ? एक्सेस हटाइदियो भने त्यो नम्बरहरू सबै हरायो, क्लिक गर्दा सबै आयो भने एक्सेस के रहेछ भन्ने बुझ्नुभयो यहाँले। अब एक्सेस टाइटल, यो टाइटल हेर्नुहोस् त, ऊ टाइटल एक्सेस टाइटलमा क्लिक गर्दाखेरि के आउने रहेछ, यहाँ लेख्ने ठाउँ आउने रहेछ। अहिले हामी त्यसलाई मेट्छौँ र नयाँ लेख्छौँ। चार्ट टाइटल यहाँनिर आइरहेछ, चार्ट टाइटल, यसलाई अफ गर्नुभयो भने चार्ट टाइटल हरायो, फेरि अन गर्नुभयो भने आयो, यहाँ पनि देख्न सक्छौँ। अब डाटा लेबल्स हेर्नुहोस्, ए डाटा लेबल्समा क्लिक गर्यो भने अघि मैले अन्दाजी बोल्दै थिएँ नि, अहिले विद्यार्थी कति रहेछन् भन्ने अब यहाँ प्रष्ट रूपमा भयो। 2074 सालमा बोइज कतिजना रहेछन्, 45 जना, गर्ल्स कतिजना, 51 जना। भने 2071 सालमा बोइज कतिजना, 89 जना, गर्ल्स 32 जना। भने यो कसरी नम्बर पनि देख्न सकियो, डाटा लेबल्समा क्लिक गरिदिँदाखेरि देख्न सकिने रहेछ। ओके, यो रह्यो डाटा लेबल्स। अब डाटा टेबल्स भनेको चाहिँ डाटा टेबल्समा क्लिक गर्दा चाहिँ तल टेबल पनि आउने रहेछ। भने यो झन् अझ मजाको भयो तपाईँको लागि, जानकारीको लागि अझ राम्रो। भने यो यहाँ आएको जानकारी र माथि भएको जानकारी लगभग उस्तै उस्तै हो। म एउटालाई चाहिँ अफ गरिदिएँ, यो डाटा लेबल्सलाई अफ गरिदिएँ। अब हेर्नुहोस् कति राम्रो भयो। भने यो कसरी डाटा टेबलमा क्लिक गर्दाखेरि आएको अप्सन भयो यो है। र यो एरर बार्स भन्छ, यसलाई हामी प्रयोग गर्दैनौँ, यसलाई ग्रिड लिजेन्ड ट्रेन्डिङ, यसलाई हामी अब यति हेर्छौँ। सो यहाँबाट हामीले अब एक्सेस अन गरेको छ। एक्सेस भनेको चाहिँ तपाईँको त्यो नम्बर, यो माथिको जुन त्यो नम्बर थियो नि 0 5 10 100 हुँदै गएको अगाडिको नम्बर, that is access. यसमा क्लिक गर्दा आउँछ। र सोही एक्सेसको टाइटल अहिले छैन, सो टाइटल पनि लेख्न सकिन्छ। र चार्ट टाइटल भनेको यो चार्ट टाइटल यतिखेर छ, यसलाई बन्द गर्न सकिन्छ, फेरि अन गर्न सकिन्छ। र डाटा लेबल्स क्लिक गर्नुभयो भने नम्बर पनि आउने रहेछ, फेरि क्लिक गर्दा हट्ने रहेछ। डाटा टेबल्स भनेको यहाँ तलको टेबल अन गर्दा आयो, अफ गर्दा हरायो। ओके, अफ गर्दा हरायो। सो यति कुरालाई हेर्छौँ। र अब भने यहाँबाट हामीले जुन चार्ट टाइटल छ, एक्सेस टाइटल छ, यसलाई हामी नामाकरण गर्न सक्छौँ। स्टुडेन्ट्स इन्फर्मेसन भनेर राख्यो। यहाँनिर चाहिँ यसमा चाहिँ हामी के लेख्न सक्छौँ त, अब मेटेर, यसलाई मेटेर टोटल नम्बर्स भनेर राख्न सक्छौँ, टोटल नम्बर। ल, यो किसिमको एउटा चार्ट रह्यो। ल, सेटिङको कुरा थोर बहुत यति रह्यो कि। र अब अर्को कुरा पनि छ यसमा, के छ यो प्लसबाटको कुरा त्यो रह्यो भने अब हामीले अर्को के हेर्छौँ भने यहाँ छ, यो चाहिँ चार्टको स्टाइल हो। यसमा क्लिक गर्नुभयो भने हजुरलाई यो चार्ट अहिले यस्तो छ, यसमा क्लिक गर्नुभयो भने यस्तो हुने रहेछ, यसमा यो किसिमको हुने रहेछ। गर्दा यो चाहिँ के हो, तपाईँको डिजाइन हो यो। भने माथि डिजाइन र फर्मेट ट्याब पनि आइरहेको हुन्छ, यो डिजाइन ट्याबबाट पनि हामी गर्न सक्छौँ। ओके, यो कुरा रह्यो। यहाँबाट थप यसमा क्लिक गर्न सक्नुहुन्छ, अथवा यसमा गर्न सक्नुहुन्छ, अथवा यसमा, अथवा चाहिँ यसमा है, हजुरलाई कुन मनपर्छ यस्तो कुरा गर्न सकिन्छ। यो डिजाइन ट्याबबाट गर्न सकिने कुरा रह्यो। र चेन्ज कलर, कलर पनि परिवर्तन गर्न सक्नुहुन्छ हजुरले। सो हजुरलाई कुन मजाको लाग्छ, हजुरलाई राम्रो लाग्छ त्यो युज गर्न सकिन्छ। सो यहाँ चार्ट स्टाइलमा यसरी परिवर्तन ल्याउँदै हेर्दै क्लिक गर्न सकिन्छ। ओके, सो यो रह्यो चार्टको डिजाइन, जुन हामीले यताबाट स्टाइल हेरेको थियौँ, यो स्टाइल यताबाट यही कुरा हो र सँगै कलर पनि यहीँ छ, कलर पनि यो चुज गर्न सकिन्छ। भने यो सर्टकट रूपमा आएको छ। यो सर्टकट थाहा नहुँदाखेरि हामी कहाँ जाने रहेछौँ, डिजाइन ट्याबमा गएर यहाँको चेन्ज कलर र चेन्ज चार्ट स्टाइललाई हामी केही चेन्जेसहरू ल्याएर हेर्न सकिने कुरा रहेछ यो स्टाइलबाट, चार्टको स्टाइल। अब यो फिल्टर छ, चार्ट फिल्टर भनेको चाहिँ के हो भने अहिले हाम्रो चार्टमा के के डिस्प्ले भइरहेको छ, 77देखि 70 सम्मको बोइज गर्ल्स हैन। अब भने हजुर यहाँनिर यो चार्टमा, सरी यो यसमा जानुभयो भने अब यहाँबाट चाहिँ के देखाउने के नदेखाउने भन्ने कुरा हो।
फर इक्जाम्पल अहिले मलाई 2077 को चाहिँ अहिले पेन्डामिक सिचुएसन भएको हुनाले एडमिसन भइहालेको छैन, त्यसो हुँदा कति विद्यार्थी हो भन्ने मलाई एक्चुअल थाहा भएन भन्ने जस्तो लाग्दाखेरि ल 77लाई अफ गरिदिनुहोस्। 77लाई अफ गरेर एप्लाई गर्नुहोस् त, 77 हट्यो यहाँबाट भने यो चाहिँ हजुरको के पावर रहेछ यसमा, के डाटा मात्र भिजिबल देखाउने भन्ने कुरा चाहिँ यहाँबाट तल्लो फिल्टरले चाहिँ त्यो काम गर्छ। ओके, र अहिले म 77 पनि चाहन्छु भन्यो भने एप्लाई, 77 पनि आयो। अब मलाई बोइज होइन गर्ल्सको मात्र रेकर्ड चाहियो भने बोइजको चेकलाई अफ गरिदिन्छु र एप्लाई गरिदिन्छु। अब हामी सायद देख्छौँ गर्ल्सकै मात्र सङ्ख्या हो यो। ओके, र बोइजको पनि सङ्ख्या चाहँदा यहीँ बसेर एप्लाई, यति गर्दाखेरि हामीले के डाटा सो गर्ने के नदेखाउने भन्ने कुरा। मानव 2070 चाहिँ साह्रै न्यून विद्यार्थी रहेछ, यो रिपोर्ट त हाम्रो अफिसमा प्रिन्ट गरेर राख्ने टाँस्ने हो, त्यसो हुँदा बाहिर गेस्टहरू आउँदा राम्रो भन्दैन, यसलाई 70कोलाई चाहिँ फालिदिउँ, यहाँबाट नराखौँ भन्ने चाहनुभयो सपोज भने थोरै तल झरेर यो 70को अप्सनलाई चेकलाई अनचेक गरिदिएर एप्लाई गर्नुहुन्छ, 70 अफ भयो अब है, 70 अफ भयो। सो यसरी हामीले हामीलाई चाहिएको डाटा मात्र पनि फिल्टर गर्न सक्छौँ। सो यो हो चार्ट फिल्टर यो पोर्सनबाट। ओके, पक्कै पनि बुझ्नुभएको छ यति कुरा। यो प्लसबाट हामीले चाहिँ यो चार्टमा के के डाटा लेभल्स, एक्सेस हो कि, अनि चाहिँ टेबल सहितको अथवा चाहिँ चार्ट टाइटल त्यो कुराहरू इनेबल डिसेबल गर्ने कुरा रह्यो भने यो तल्लोबाट चाहिँ चार्टको डिजाइन र कलरको कुरा रहने रहेछ। र यो तल्लो अर्को चाहिँ यहाँबाट चाहिँ हामीले यहाँ भएको डाटाहरूमध्ये कसलाई देखाउने कसलाई नदेखाउने भन्ने कुरा चाहिँ लास्टको फिल्टरबाट गरिने रहेछ। ओके, अब कोही एकजना आउनुहुन्छ स्क्रिन सेयर गरेर, सकभर स्क्रिन सेयर गरेर आउनुहुने सर म्याम यो ट्रेनिङमा फर्स्ट टाइम स्क्रिन सेयर गर्दै हुनुहुन्छ। ल जीवन सरले ह्यान्ड रेज गर्नुभएको छ। जीवन सर हजुर आज
सञ्जय सर, त्यो च्याट बक्समा जिज्ञासाहरू आएको हुनाले त्यही अनुसारको म्यासेज गरेको थिएँ मैले।
ए ठिकै छ सर, म हुन्छ अहिलेलाई स्टप सेयर पनि गरेँ। र पाइ चार्टमा सेगमेन्ट्स अनुसारको फरक फरक रङ कसरी भर्ने भन्ने कुरा हुन्छ सर। हाम्रो पाइ चार्ट आइसकेको छैन, अब हामी बारमा छौँ, बारबाट सकेपछि पाइमा जान्छौँ है। र
हस्, हुन्छ।
मेरोमा पनि सेम आउने सर चार्ट नजिकै अप्सन प्लस कसरी ल्याएर गर्ने भन्नुभएको छ। ओके, म अहिले एड्रेस गर्छु त्यो कुराहरू। मेरोमा प्लस यो अरू छैन भन्ने कुरा छ। सायद यो प्लस माइनस त्यो प्लसहरू नभएको अवस्थामा हजुरको लागि ल म्याम अहिले को हुनुहुन्छ भने सुस्मिता म्याम हुनुहुन्छ। ल सुस्मिता म्याम हजुरको स्क्रिनलाई ठुलो गरिदिनु होला, म हजुरलाई अनम्युट पनि गर्छु है त। ए सुस्मिता म्याम पहिला यहाँ स्टे अनम्युट गर्नु होला। ल ल जीवन सर म हजुरलाई होस्ट बनाएँ है त। ल अलिकति अप्ठ्यारो पर्यो म्याम हजुरलाई, त्यहाँ मोर भन्ने अप्सन छ हेर्नुहोस् त, यो कुन एउटा कालो बार आएर हजुरलाई अप्ठ्यारो गर्यो। ठिकै छ, यसको म्याक्सिमाइज त्यो बिचको बटनमा क्लिक गरिदिनुहोस् त म्याम, म्याक्सिमाइज ठुलो गरिदिनु, यस हो त्यसमा। ओके ओके, हजुरले के, हजुरलाई मैले अनम्युट गरिसकेको छु, पक्कै अनम्युट भइसक्नु भएको छ यहाँ। ओके म्याडम हजुरको समस्या यतिखेर तत्काल के गरौँ म्याम? हजुरको आवाज आइरहेको छैन म्याम, हजुरको भोल्युम हेर्नुहोस् त तल त्यो प्लस क्रस लागेको छ, यस त्यसलाई हो त्यसमा यस अब सुनिन्छ म्याम, बोल्नुहोस् त हजुर। त्यसलाई 100 गरिदिनुहोस् त म्याम, किन त्यस्तो भयो त्यो यस मिटरलाई 100। ल म्याडम बोल्नुहोस् त अब हजुर, उहाँको आवाजमा प्रब्लम भयो, ठिकै छ। अब हजुरले त्यो माइक्रोफोन छ नि म्याम, हजुरको माइक्रोफोन देख्नुहुन्छ माइक्रोफोन माथि गएको छ यतिखेर त स्क्रिन सेयर भएर। एकचोटि हजुरले स्क्रिनलाई स्टप गर्नुहुन्छ म्याम, अनि चाहिँ तपाईँको त्यो माइक्रोफोन छ नि म्याम, पर हेर्नुहोस् त, माइक्रोफोनको नजिकै उँभो फर्केको एरो छ, देख्नुहुन्छ? हो, त्यो उँभो फर्केको एरोमा क्लिक गर्नुहोस् त। हजुरको केमा राइट लागेको छ, कुन कुनमा, कुनै अर्को अप्सनमा टिक गरिदिनु होला। त्यहाँ Realtek HD high definition audio भन्ने हुन सक्ला, के होला, त्योभन्दा तल्लो माथिल्लो कुनैमा एउटामा क्लिक गरिदिनु होला। सुस्मिता म्याम यहाँ फेरि यतिखेर म्युट हुनुभयो। म्याम हजुर अनम्युट ट्राई गर्नु होला त। ठिकै छ म्याम, हजुर आइदिनु होला ल स्क्रिन सेयर गरेर हजुरको अडियो बेगर पनि अब गरौँ। सर म मोबाइलमा पनि छु, हजुर पनि मोबाइलबाट चाहिँ बोल्नु होला नि त म्याम, हजुर चाहिँ मोबाइलबाट बोल्नु होला। ल ठिकै छ, मातृका सर आउनुभयो। ल ओके, अब सकभर चाहिँ नि यो प्लस यस्तो चार्ट फिल्टरहरू नभएको सर म्यामको स्क्रिन फेरि मैले अपेक्षा गरिरहेको छु, जसको यस्तो प्लस आइदिएन उहाँ सर म्यामहरू फेरि पुनः आउनुहुनेछ केही छिनमा हाम्रो मातृका सरको सकिएपछि। ल अब मातृका सरबाट हामी के हेर्न चाहेको भने चार्ट त हामी सबैले बनाइसकेकै छौँ। अब भने यहाँ प्लसबाट साह्रै ठुलो भयो सर, अलिकति माइनस थोरै कम्ती गर्नुहोस्।
4 बजी 4 बजीसम्म।
त्यो प्लसमा ट्याक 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 क्लिक गर्नुहोस् ल न परतिर 66को होइन, त्यो जुम चाहिँ छ नि सर, जुम तल तल त्यो 66 यस, त्यहाँ बिस्तारै ट्याक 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 क्लिक गर्दै जानु होला। कतिमा आइपुगेपछि ठिक लाग्छ अनि छोडिदिने अझै। ल ठिकै छ सर, ल अब ठिक छ। ल अब चार्टमा क्लिक गर्नुपर्छ सर हजुरले त्यस्तो अप्सन लिनको लागि चार्टमा। ओके प्लस आयो र चार्टमा बाहिर बाहिर क्लिक गर्नुहोस् त सर। बाहिर क्लिक गर्दा एउटा म सबै सर म्यामहरूलाई माथि सरको त्यो ट्याबमा हेरिदिन म अनुरोध गरेँ, त्यो हेल्प पछाडि केही छ कि छैन, tell me what you want to do भन्ने हेल्प पछाडि, हेल्प ट्याब पछाडि त्यो मात्रै छ भने माथि सर, माथि tab home, insert, page layout, formula, data, review, yes त्यो मात्र छ है अहिले, हेल्प पछाडि एउटा मात्र छ। अब चार्टमा क्लिक गर्नुहोस् त, चार्टमा क्लिक गर्नुहोस् त। अब हजुरले के नोटिस पाउनु, माथि के के आयो, डिजाइन र फर्मेट भने जसको यस्तो प्लस साइन आएन चार्टमा क्लिक गर्दा उहाँहरूको यो डिजाइन र फर्मेट भन्ने आएकै छ भने उहाँहरूले त्यहाँबाट गर्नुहुनेछ है त। सो अब सर जाउँ त्यो प्लसमा जाउँ, चार्टमा क्लिक गरेर प्लसमा जाउँ। ओके यस, त्यो प्लसमा जाँदा हजुरलाई एक्सेस टाइटललाई अफ गरिदिनुहोस् त, त्यो राइट हटाइदिनुहोस् त। राइट हटाउँदा राइट हट्यो, अर्थात् त्यहाँनिर तपाईँको नम्बर आइरहेको थियो नि, त्यो नम्बर हट्यो। अहिले फेरि क्लिक गर्दा नम्बर आयो। ओके ठिक रहेछ, यो त राख्नै पर्ने रहेछ। अनि अब तल्लो छ एक्सेस टाइटल। ओके यो टाइटल एक्सेस टाइटल अहिले अफ गर्दा उता लेख्ने ठाउँ बन्द भयो, क्लिक गर्दा ओके लेख्न सक्यो, त्यहाँ भरे हामी लेख्छौँ त्यसलाई। ओके यो पनि ठिक रहेछ। चार्ट टाइटललाई अफ गर्नुहोस् त सर, चार्ट टाइटल अफ भयो भने यो ठिक होइन, चार्ट टाइटल अन गर्नुपर्ने रहेछ। ओके यस ठिक छ, अहिले भरे यसलाई पनि हामी रिनेम गर्छौँ। अब डाटा लेबल्स, डाटा लेबल्स भनेको त्यो चाहिँ इजिनेसको लागि हो, हजुरको क्विक भ्यू हुन्छ भनेर उसको लागि हो। तपाईँको दुवैतिर तल पनि माथि टेबल पनि राखिरहेको हुँदाखेरि हाम्रो दुइटैलाई नगरौँ भन्ने कुरा मातृका सरले पनि त्यही प्रिन्सिपल फलो गर्नुभयो। ओके डाटा टेबललाई गर्नुहोस् त, डाटा टेबललाई गर्दा टेबल हट्यो। अब यतिखेर डाटा लेबल्सलाई गर्नुहोस् त सर, डाटा लेबल्स यस, यतिखेर भने माथि ठक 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 डाटा आएको छ भने अफ गरिदिनुहोस् त्यसलाई। ओके अब डाटा टेबललाई अन गरिदिनुहोस् त भने अब डाटा टेबलले चाहिँ अझ अर्को राम्रो फ्यान्सी स्टाइलको आइदियो यो भने यो ठिक छ है। हामी यति गर्छौँ यहाँ प्लसबाट। ल अब सर बाहिर क्लिक गरिदिनुहुन्छ अब हजुरले। सो बाहिर क्लिक गरिराख्दा त्यो हजुरको त्यो चार्ट टाइटल आएको छ नि, चार्ट टाइटलमा क्लिक गर्नुहुन्छ। चार्ट टाइटलमा त्यहाँ पर पर लेखेकै छ नि भित्रको, त्यहाँनिर लेख्नुहुन्छ हजुरले, त्यसलाई मेटेर त्यहाँ क्लिक गर्नुहुन्छ, त्यसलाई मेट्नुहुन्छ सर, क्लिक गर्नुहुन्छ पहिला, Either delete key or back space key. मैले भनेको छु डिलिट कीले मेट्छ अगाडिबाट, अहिले सबैभन्दा हजुर यस ठिक छ, ठिक छ, डिलिट यस। त्यहाँ राख्नुहुन्छ हजुरले स्टुडेन्ट इन्फर्मेसन, स्टुडेन्ट्स इन्फर्मेसन भनेर राख्नुहुन्छ सायद, त्यो बेस्ट हुन्छ यहाँ है। यो चाहिँ हामीले अघि इनेबल गरेको कुरा थियो, स्टुडेन्ट्स इन्फर्मेसन। ल इन्फर्मेसन ठिक छ। अब उता लेफ्टतिरको एक्सेस टाइटलमा क्लिक गर्नुहुन्छ, यहाँ एक्सेस टाइटलमा क्लिक गर्नुहुन्छ। अन्तिम मेट्नुहोस् त लु, ब्याक स्पेस कि दिनुहोस् त सर, ब्याक स्पेस कि कहाँबाट मेट्न सुरु गर्छ, त्यहाँभित्र क्लिक चाहिँ गरेको हुनु पर्यो है, क्लिक फेरि यस। अब मेट्नुहोस् लु, मेट्नुहोस्। अब डिलिट की, डिलिट की पनि प्रयोग गर्नु। ओके ल, त्यहाँ लेख्नुहुन्छ हजुरले नम्बर, स्टुडेन्ट्स नम्बर भनेर राख्नुहुन्छ सायद पक्कै पनि। स्टुडेन्ट्स नम्बर, ल नम्बर ठिक छ। ल अब तल एक्सेस टाइटल भन्ने छ सर, तल बिचमा हेर्नुहोस् त, हो त्यहाँनिर क्लिक गर्नुहुन्छ, त्यसलाई मेटेर इयर लेख्नुहुन्छ, त्यहाँ YEAR year लेख्नुहुन्छ हजुर। त्यो टेबल आएर अलिकति बोरिङ बोरिङ जस्तो गरेको छ यहाँनिर, इयर चाहिँ अलिक माथि भए हुन्थ्यो भन्ने जस्तो लाग्न सक्छ यहाँहरूलाई। एनिवे यहाँ YEAR त्यो इलाई मेटिदिनुहोस्, डिलिट कि। ओके ल धेरै राम्रो सर, हजुरले चार्टमा पर्फेक्ट कन्टेन्टहरू राखेर त्यसको लेबलिङहरू पुरा सबै मेन्टेन गर्नुभयो। ओके ठिक छ। अब सपोज यो चार्ट हजुरलाई मन परेन, अर्कै चार्ट चेन्ज गर्नु पर्यो भने पहिला चार्टमै क्लिक गर्ने, हजुरको त्यो प्लस आएन यतिखेर नै आएको छ। ओके प्लस भन्दा मुनि कुन छ? ओके यस, त्यो हो चार्ट स्टाइल, त्यहीँ क्लिक गर्नुहुन्छ र यतापट्टि त्यो हरेक चेन्ज गर्दै जानुहुन्छ, क्लिक गर्दै जानुहोस् त सर। अर्को अप्सन तल्लो तल्लो तल्लोमा यस भने हेर्नु होला है, त्यो चार्टको चाहिँ रूप चेन्ज हुँदै जान्छ, स्टाइल परिवर्तन हुँदै जान्छ। सो हजुरले अझै लटअप पाउन स्क्रोल डाउन गर्नुहुन्छ, थोरै साइडबाट उँधो झर्न पनि सक्नुहुन्छ हजुर। यस भने यो रह्यो चार्टको स्टाइल। अब यहाँभित्रको कलर परिवर्तन गर्नु परेमा माथि कलर छ सर, यस त्यहाँ कलरबाट हजुरले अब कलर परिवर्तन क्लिक गर्नुपर्छ। यस अर्को कुनै छानिदिनुहुन्छ अब हजुरले। सो ओके हेर्नुहोस् त है, चार्ट कलरहरू यसले अटोमेटिकल्ली म्यानेज गरेर कलरिङ कुराहरू। ओके ठिक छ सर, कुनै एउटा छानिदिनु भए भइहाल्छ। ओके ल ठिक छ सर, क्लिक गरिदिनु होला। ल ल बाहिर क्लिक गर्नुहोस् सर। अब फेरि चार्टमा क्लिक गर्नुहोस् त सर। अब एउटा कुरा बाँकी छ। अब तल त्यो चार्ट फिल्टर भन्ने छ, डाटा फिल्टर हो, त्यसमा जाने चार्ट फिल्टर। अब सर मानौ हजुरलाई के आवश्यक परेन सर, बोइज अथवा गर्ल्स कि दुवै आउन् ठिकै छ, तर वर्ष 2077 चाहिँ नआओस् भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ? कुनै एउटा गरिदिनुहुन्छ। ल 76को चाहनु भएन उहाँले, त्यसलाई क्लिक टिक हटाइदिनुहुन्छ। यस अब एप्लाई गर्नुहुन्छ तल एप्लाई। ओके अब हेर्नुहोस् त 2074, 75 अनि एकताल 77 आयो, 76 छैन भने त्यो मिस्टेकली भएछ भन्ने जस्तो लाग्दा फेरि त्यहीँ चेक गरिदिनुहुन्छ 76मा र एप्लाई। ओके धेरै धेरै धन्यवाद मातृका सर यहाँलाई। ल अब सकभर जसको त्यो प्लस साइन आएको छैन नि, प्लस आएको थिएन, उहाँ सर या म्याम आउनुहुन्छ त लु एकछिन, अब स्क्रिन सेयर गरेर आउनुहुन्छ लु। ल ओके इन्दिरा शर्मा म्यामको त्यो प्लस साइन पक्कै पनि छैन, उहाँकोमा लोवर भर्जनको अफिस भएको कारणले हो यो। ल म्याडमले अब माथि के आउँछ म्याम हजुरको चार्टको डिजाइन, लेआउट र फर्मेट भन्ने ट्याब आएको छ माथि, हेर्नुहोस् न माथि मेनुमा। यस डिजाइनबाट त्यही डिजाइनहरू पाइहाल्नुभयो हजुरले है, परिवर्तन। त्यो मुनिको कुनै एउटा क्लिक गरिदिनुहोस् त। यस हुन्छ, त्यसैलाई क्लिक गर्ने हो त्यहाँ मध्ये कुनैलाई। यस ओके खासै परिवर्तन फिल भएन म्याम, अलिक अर्कै गरिदिनु होला। ल ओके अहिले हामीले केही परिवर्तन त पायौँ तर उस्तै उस्तै भयो, यहाँ खासै फरक छुट्याउने गरेको कलर भएन अलिकति है।
ल, त्यहाँबाट अलिकति राम्रै खालको लिइदिनु होला म्याम। हुन्छ ल, सुरुकै ठिक थियो रहेछ क्या म्याम? यस, त्यही ठिक रहेछ। ओके, ल भयो। अब त्यस पश्चात हजुरको कहाँ जानुहुन्छ भने लेआउटमा जानुहोस् त म्याम। लेआउट, LAYOUT, layout. यस, त्यो लेआउट ट्याबमा जाँदाखेरि हेर्नुहोस् त, डाटा लेबल्स भन्ने आयो, chart title, axis title, legend, data table, axis, grid lines, थुप्रै कुरा आयो। त्यो होइन, प्लट एरिया होइन, पर हेर्नुहोस् त, सुरुबाट आउनुहोस् त म्याम, चार्ट टाइटलमा। यस, चार्ट टाइटल त्यहाँ क्लिक गर्नुहुन्छ। त्यसमा होइन, माथि नै क्लिक गर्दा भइहाल्छ नि म्याम। यस, हो, त्यहाँनिर त्यहाँ क्लिक गरिदिनुहोस्। ल, क्लिक गर्नु होला म्याम। यसले अप्सन माग्यो है, सेन्टर ओभरले टाइटल गरिदिनु होला। ल म्याम, सेन्टर ओभरले टाइटल। ल ओके, त्यहाँ चार्ट अहिले भरे हामी लेख्छौँ। अब एक्सेस टाइटलमा जानुहोस् न। एक्सेस टाइटलमा हो, त्यसको चाहिँ हजुरलाई कतातिर हो भने primary horizontal axis, primary vertical axis. So primary अहिले एक्सेस भनेको भर्टिकल हो, हुन त एक्सेस दुवै किसिमको हुन्छ म्याम। त्यो भित्र गएर टाइटल बिलो एक्सेस गरिदिनु होला। ल, तल त्यसमा भरे हामी इयर लेख्ने ठाउँ थियो। अब फेरि एक्सेस टाइटलमै जानुहोस् त म्याम। एक्सेस टाइटलमै, एक्सेस टाइटलको चाहिँ प्राइमेरी भर्टिकलमा गरौँ म्याम। भर्टिकल भनेको चाहिँ त्यो ठाडो जुन हजुरको 0, 10, 20, 30, 40 छ नि, त्यसलाई रिप्रेजेन्ट गर्ने चाहिँ भर्टिकल हो। यस, त्यसमा गएर अनि भर्टिकल टाइटल गरिदिनुहोस्। ल ओके, भर्टिकल टाइटल आयो, त्यहाँ लेख्ने ठाउँ आयो। अब त्यस पश्चात त्यो लिजेन्ड भनेको चाहिँ तपाईँको बोइज र गर्ल्स देखाइरहेको छ नि सानो इन्डिकेसन, त्यही हो म्याम, त्यो परेन अहिले हामीलाई। त्यो कता राख्ने भन्ने कुरा हेर्न सक्यो यहाँ। अब डाटा लेभल्समा जाउँ त म्याम। डाटा लेभल्समा क्लिक गर्दाखेरि हजुरले सेन्टर, इनसाइड, इनसाइड बेस कुनै कुनै गरिदिनुहोस्। ल, इनसाइड बेस। ओके, हेर्नुहोस् त्यहाँभित्र नम्बर आयो भने तपाईँले कहाँ राख्ने भन्ने चाहिँ डाटा लेभल्सको डाटा, नो डाटा लेभल्सको म्याम। त्यो चाहिँ लिजेन्ड अन the top भन्नुभयो तपाईँले, त्यो लिजेन्डको हो म्याम होइन, डाटा लेभल चाहिँ ओल्लो हो म्याम। यस, हो, त्यहाँबाट हजुरले सेन्टर हो त्यो फर्स्टको क्लिक गरिदिनुहोस् त, सेन्टरवाला। ओके, ल त्यसले अब हेरौँ, त्यो सेन्टरमा पुगिदियो, हरेक बारको सेन्टरमा आयो भने यहाँबाट त्यो म्यानेज गर्न सकिन्छ अब। र डाटा टेबल हो, डाटा टेबलमा आउटसाइड इन गर्नुहोस् न म्याम, अब तलको अप्सन, यस आउटसाइड। ओके, ल ठिकै छ यो। अब म्याम हजुर कहाँ जानुहुन्छ भने डाटा टेबल्समा जानुहुन्छ त। डाटा टेबल्स, डाटा टेबल्समा चाहिँ सो डाटा टेबल गर्नुहोस् त। लु, show data table. Okay, data table पनि आयो है, अघिको जस्तै हो। सो यति कुरा हेर्छु म्याम। अब हजुरको काम बाँकी रहेको छ यहाँ चार्ट टाइटलमा आफ्नो त्यहाँ नामाकरण गर्ने, अनि तल एक्सेस टाइटल र यता एक्सेस टाइटल दुवै होराइजेन्टल भर्टिकल दुवैको, र त्यो चार्ट टाइटल त्यहाँनिर रिनेम, त्यसलाई क्लिक गर्नुहुन्छ। चार्ट टाइटलमा पहिला क्लिक गर्नुपर्छ, चार्ट टाइटलमा लेखिएको ठाउँमा, यस, अनि लेख्न सुरु गर्नुहुन्छ। ल ल, धेरै धेरै धन्यवाद म्याम, यहाँले त्यति गर्नुहुन्छ। ल अब हामी आजको अन्तिम टपिकमा जान्छौँ र आजको अन्तिम टपिक अघि पाइ चार्टको कुरा उठि पनि सकेको छ, पाइ चार्टमा जान्छौँ। अब पाइ चार्ट यहाँनिर यहाँहरूले के देख्दै हुनुहुन्छ भने एउटा डाटा राखिएको छ यहाँनिर, लाइक हिमाल, पहाड, तराई र भ्याली भनेर राखियो, अनि यहाँनिर रिप्रेजेन्टेसन भएको छ। हिमालको कता छ यो कलर, पहाड, तराई, भ्याली भने अब यस्तै किसिमको हामीले ओन एउटा एक किसिमको भ्यालु अर्थात् डाटा राखेर देखाउँ, हेर्छौँ हामी। ल यहाँनिर आइटम डेली एक्सपेन्सेस भनेर राखौँला। आइटममा यहाँनिर चाहिँ फुड, क्लोथ, अर्को चाहिँ सेल्टर, यस्तै यस्तै के के हुन्छ हैन। अनि लाइक मोबाइल फोन, ल मोबाइलमा पनि हाम्रो के के मिससेलनेस, ओके ल यति राखेँ मैले अहिले। अब डेली एक्सपेन्सेसमा चाहिँ सपोज फुडमा हजुरलाई हरेक दिन 400 रुपियाँको लाग्छ खानेकुरा। अनि क्लोथेसमा यो चाहिँ हुनलाई तपाईँको हरेक दिनको त कुरा आउँदैन होला, डेली एक्सपेन्सेस नहोला, तर पनि त्यसलाई दिनमा कन्भर्ट गर्न सकिन्छ। सो दिनमा तपाईँको झन्डै 50 रुपियाँ जतिको खर्च हुँदो रहेछ। र मानौ यहाँले घर बनाउनु भएको छ वा भाडामा बस्नुहुन्छ, ओके, त्यसको पनि के भाडा भए भाडा तिरेर, घर भए घर बनाउन लागत जुन तपाईँलाई केही प्रब्लम भएको छ, ऋण वा केही खोजखाज गरेर गर्नुभएको छ, त्यसको हरेक दिन तपाईँलाई लगभग 1900 रुपियाँ खर्च हुन्छ। अनि मोबाइल रिचार्जमा तपाईँको हरेक दिन 50 रुपियाँ खर्च गर्नुहुन्छ भने यति कुरालाई अब हजुरले चाहिँ पाइ चार्टमा रिप्रेजेन्ट गर्नु पर्यो भने के गर्नुहुन्छ, पहिला यसरी डाटा सेलेक्ट गर्नुहुन्छ अनि माथि इन्सर्टमा गएर यहाँनिर छ चार्टको थोरै मुनि पाइ चार्ट, यसमा हजुरलाई 3D पाई लिन सक्नुहुन्छ। ओके, 2D पाई भयो। यहाँनिर एउटा मिस्टेक के भइरहेछ, यहाँनिर म यसलाई मेटिदिन्छु र हेरौँ केही एक किसिमको एरर आइरहेको छ, म यसलाई मेटिदिएँ त। म डाइरेक्टली इन्सर्टमा गएर यो यसमा गएर यो गरिदिएँ। यसमा गर्दा केही न केही एउटा ओके केही ठिकै छ, अलिकति एप्रोप्रिएट लेखौँ ल, अघिकै जस्तो लेखौँ, लाइक क्लास 8, क्लास 9, क्लास 10, क्लास 11, क्लास 12 को विद्यार्थीको सङ्ख्या लेख्दै हुनुहुन्छ हजुरले। र क्लास 8 मा रहेछन् जम्मा जम्मी 108 जना, क्लास 9 मा रहेछन् विद्यार्थी 120 जना, क्लास 10 मा छन् विद्यार्थी 80 जना, 11 मा छन् 300 जना, 12 मा छन् 270 जना। भने यति कुरालाई हजुरले पिक्टोरियल वा पाइ चार्टमा डिस्प्ले गर्नु पर्यो भने पहिला सेलेक्ट गर्नुहुन्छ, ओके, र इन्सर्ट ट्याबमा गएर यो पाइ चार्टको ल सपोज अहिले म 3D पाइ लिन्छु। 3D पाइ चाहिँ लोवर भर्जन जस्तो अफिस 7 मा नहुन सक्ला यो। ओके, ल म अहिले 3D पाइ नै लिएँ। 3D पाइ लिइराख्दाखेरि यसको साइज ठुलो भयो अहिले पक्कै पनि। ल अहिले मैले थोरै सानो गरेँ। अब अघिकै कुराहरू यहाँ हामी हेर्न आरामसे सक्छौँ यसलाई। ल ओके, ल क्लास 8, 9, 10, 11 र 12 को इन्डेक्स पनि दिएको छ। अब यहाँभित्रको यो प्लसको कुराहरू अघिकै हो सेम, तर अघि कलम चार्ट हुँदा चाहिँ अलिकति धेरै कुराहरू थियो। कलम हुँदाखेरि चाहिँ हामीले अलिकति धेरै कुराहरू देखेको थियौँ यसको यो प्लस साइनबाट भने अहिले यो पाइ चार्ट हुँदा चाहिँ अलिक कम्ती हुँदो रहेछ। चार्ट टाइटल अन गर्दा आयो, डाटा लेभल्स क्लिक गर्दाखेरि यहीँ आउने कुरा भइराखेछ है, डाटा लेभल्स, यसलाई अफ गर्दा पनि भयो। अनि लिजेन्ड भनेको यो तलको इन्डेक्स हो, यसमा अन अफ जे पनि गर्न सक्नुहुन्छ। ओके, यो कुरा रह्यो प्लस भित्रको कुराहरू। र यहाँनिर डाटा लेभल्स पनि गर्न सक्नुहुन्छ हजुरले। सो डाटा लेभल्स गर्दा 300 कसको सबैभन्दा बढी रहेछ, यो कक्षा 11 हो। 270 कसको यो कक्षा 12 हो। अनि 80 चाहिँ कति कुन क्लासको हो, यो क्लास 10 को भन्ने। यसरी हामीले कलरको अनुसार यता भ्यालु अनुसार यो डाटा रिप्रेजेन्टेसन एक्सप्लोर गर्न सक्छौँ। अब यसै गरी यो प्लसबाट त्यति धेरै कुरा रहेन, यसको चार्ट स्टाइलमा गएर हजुरले अर्को लिन सक्नुहुन्छ, है अर्को खालको लिन सक्यो। ओके, मन परेन यस्तोहरू कुनै, यहाँबाट हजुरलाई यो मनपर्छ होला, यो होला, अर्थात् यो मन पर्ला है, यो मन पर्ला, हजुरको खुसीको कुरा रह्यो। ओके, मलाई यही मन पर्यो, ठिकै छ, डिफल्ट नै ठिक छ।
यही ठिक छ। अब म के गर्न चाहेँ, कलर अलिकति ठिक लागेन भने कलरमा चुज गर्नुभयो भने यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ है। सो अघि एउटा क्वेसन आएको थियो, अलग अलग जस्तो हाम्रो जस्तो अहिले यो पाइ चार्ट भनेको बिचमा चिरिएर कुनै सानो कुनै ठुलो भइरहेको छ, आफ्नो बोर्डर छ र त्यो हरेक 270 को कलर हेर्नुहोस् आफ्नै छ, 120 को कलर आफ्नै छ, 300 को कलर उसको अर्कै छ भने यो कलर अटोमेटिकल्ली सेट हुन्छ है, यो हामीले गरिरहनु पर्दैन। सो यो कलर परिवर्तन भने हामी गर्न सक्छौँ यसरी। सो कलर परिवर्तन गर्दाखेरि सकभर तपाईँको चाहिँ अलिकति युनिक हुने गरी है, कुनै कोहीसँग म्याचिङ नहुने गरी र सबै भिजिबल हुने गरेको बनाएर राख्नुभयो भने त्यो बेस्ट हुन्छ। सो यही बेस्ट रहेछ। ओके, मिन्स यति कुरा रह्यो चार्टको। अब यो चार्टभित्रको पनि थुप्रै छ। अब यहाँ यसलाई घुमाउन सकिन्छ, यो तपाईँहरूलाई तपाईँहरूको अफिसमा नहुन सक्ला, हेर्नुहोस् त यसरी घुमाउन सकिन्छ। ए हो, ल ल ल, मलाई अब यो 80 को व्याख्या गर्नु छ। कक्षा 10मा जम्मा जम्मी बोइज र गर्ल्स गरेर जम्मा 80 जना, मानव म एक्सप्लोर गर्दैछु, म बुझाउँदैछु, अर्थात् म कक्षा 10 को बारेमा बोल्दैछु। ट्याक्क मेरो मैले बोल्ने फ्रन्ट डेस्क अर्थात् फ्रन्ट लाइनमा ठ्याक्कै फेस मिल्यो नि हो। अब म सुरु गर्छु। कक्षा 10 को पालो आएछ भन्ने बुझ्यो। कक्षा 10मा विद्यार्थी 80 जना छन्। 80 जना मध्ये बोइज 50 जना र गर्ल्स 30 जना। त्यसमा बोइज र गर्ल्सको तुलनात्मक रूपमा हेर्दाखेरि रिजल्ट आजसम्मको अलिकति गर्ल्सको राम्रो देखिएको छ। ओके, यो किसिमले तपाईँले बोल्न सक्नुहुन्छ। अब कसको पालो आयो? मानव 270 यो को हो? 270 भने क्लास 12। अब त्यसको बारेमा बोल्नुपर्ने भयो भने ए यसरी घुमाउनुहुन्छ, तपाईँ आफ्नो फेसमा ल्याउनुहुन्छ। यो घुमाउने चाहिँ उता छैन ल, सानो अरू अफिसमा छैन। ल घुम्यो 270 आइपुग्यो तपाईँ भएकोमा। ओके, ठ्याक्कै स्टप। ल ओके, अब कक्षा यो 270 जना कक्षा 12 को विद्यार्थीहरू म्यानेजमेन्ट साइन्स ह्युमेनिटिज आर्ट्स गरेर 270 जना विद्यार्थीहरू हुन् भनेर यसरी तपाईँ केही आफ्नो व्याख्या गर्न सक्नुहुन्छ प्रेजेन्टेसन टाइममा। सो यो रह्यो चार्ट। र यो फाइल पोजिसन पाई एक्सप्लोजन भन्दैछ नि, यो भनेको चाहिँ तपाईँको टुक्रा टुक्रा पार्छ कि यसरी, ए टुक्राइदिन्छ, टुक्रा टुक्राको पनि कुरा गर्न सक्नुहुन्छ हजुरले। सो यो चाहिँ तपाईँको के हो, पोइन्ट एक्सप्लोजन, अथवा यसलाई म जिरो गर्छु अहिले, मिलेन। यसलाई के गर्नुहोस् भने पक्रेर यता ल्याउनुहोस्। अब नजिकै रह्यो। अब यतिखेर पो घुमाउनु राम्रो हुने भयो त है। यसलाई घुमाउनको लागि अब सो यहाँबाट यसरी घुम्छ यो है। अब यसलाई चाहिँ why rotation पनि गर्न सक्नुहुन्छ यसरी, why rotation यो